घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आज हामी देशको राजनीतिको चिरफार गर्दैछौँ। केपी शर्मा ओलीको नेतृत्व सरकारले 20 महिनामा के के गर्यो, कहाँ कहाँ विकास गर्यो, भ्रष्टाचारलाई कसरी जेलमा कोच्यो र सुशासनको प्रत्याभूति दिन वर्तमान सरकार सफल कि असफल भन्ने बारेमा आजको कार्यक्रममा हामी गहिरो गएर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी हरेक दिन जनता जान्न चाहन्छन् कार्यक्रममा राष्ट्रिय विषयमा छलफल गर्छौँ, राजनीतिक घटनाक्रमको हामी चिरफार गर्छौँ र विकृति र विसङ्गति रोक्नको लागि हामी पर्दाफास गर्नको लागि कुनै पनि कसर बाँकी राख्दैनौँ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गहिरो गएर चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य पाठक र वरिष्ठ पत्रकार र नागरिक समाजको अगुवाको रूपमा लामो समयदेखि सुपरिचित व्यक्तित्व प्रेम कैदीजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
के छ हालखबर भन्नु सूर्य पाठकजी?
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
केपी शर्मा ओलीले राम्रो काम गर्नुभएको छ नि देशमा?
देश असाध्यै राम्रो ढङ्गले गएको छ भनेको तथ्याङ्क आइरहेको छ। मैले धेरै बोल्नु पर्छ।
के के छ भन्नुहोस् त, 1 2 3।
तपाईँलाई एउटा कुरा थाहा छ छैन, नेपाल अहिले दक्षिण एसियामा आर्थिक वृद्धि दरको हिसाबले कुन पोजिसनमा छ? कुन पोजिसनमा छ?
तपाईँलाई थाहा छ?
मलाई त राम्रो थाहा छ, तपाईँलाई थाहा छैन?
ल भन्नुहोस् न, तपाईँ भन्नुहोस् न कुन पोजिसनमा छ नेपाल?
दोस्रो पोजिसनमा छ।
दोस्रो पोजिसनमा?
पहिलो को हो? बङ्गलादेश हो। दोस्रो को हो? नेपाल हो। यो मेरो रिपोर्ट होइन, वर्ल्ड ब्याङ्कको रिपोर्ट हो। डुइङ बिजनेसको एउटा रिपोर्ट प्रकाशित भएको छ। त्यसले के भन्छ? नेपाल अहिले लगानी, सुन्नुहोस् न, सुन्नुहोस्,
त्यसो भए सार्क रिजनमा नेपाल दोस्रो पोजिसनमा छ भनेर तपाईँले भन्नुभयो।
मैले भने तथ्याङ्कले भनेको, म मेरो कुरा छोडिदिनुहोस् क्या, म व्यक्ति हो। तथ्याङ्कले के भन्छ? तथ्याङ्क जानु।
भुटानभन्दा पनि नेपालले प्रगति गरिरहेछ।
ए बाबा, तथ्याङ्क 8.1% economic growth rate Bangladesh, झन्डै 7.1% ग्रोथ रेट नेपाल।
अनि भुटानमा कति प्रतिशत तपाईँलाई थाहा छ?
अब तेर्सो लिएर आउनु त को हो?
अहिलेसम्म आएको रिपोर्ट भन्नुहोस् त प्रेम कैदीजी, सरकार सफल हो आर्थिक रूपमा?
अर्को लिएर आउनु त को?
होइन, औद्योगिक उत्पादन चाहिँ हाम्रो 17% थियो, झरेर अहिले 5.3%मा आएको छ। र विदेशी मुद्राको मौजुदात राष्ट्र ब्याङ्कको गभर्नरले नै 4 महिनालाई शून्य छ भन्नुभएको छ। र अहिले जस्तो देशको अर्थतन्त्र धराशायी भएको, उद्योग धन्दा तहस नहस भएको, नदी नाला सबै बेचेर खाइएको र अहिले देशको अवस्था कस्तो छ भन्दाखेरि महँगी चाहिँ भयावह रूपमा बढिरहेको र बजार चाहिँ कसैको नियन्त्रणमा छैन, अराजक स्थितिमा गएको र चाहिँ तपाईँको चाहिँ हामीले जुन विदेशसँग गर्ने व्यापार हो त्यसमा चाहिँ तपाईँको 12-13 अरब घाटामा गइरहेको।
तर धेरै तथ्याङ्क दिनुभयो नि त सूर्य पाठकले।
फेरि म तथ्याङ्क दिन्छु, म उहाँसँग तथ्याङ्क बस्न जान्छु। आज नेपालमा 2 महिनामा नेपालले निर्यात गर्ने वस्तु 27.5% वृद्धि भएको छ नेपालको हिस्ट्रीमा। योभन्दा पहिला कहाँ थियो मलाई देखाउनुहोस् त। तथ्याङ्क हेर्नु त। आज बचत कति भयो? 8 अरबभन्दा बढी बचत भयो यो 2 महिना भने।
तर गरिबी छ जताततै,
यो चाहिँ गरिबी कति पर्सेन्ट हो? 18% होइन। अनि गरिबी केपी ओली सरकारले सिर्जना गरेको गरिबी हो, यो घटाउन टाइम लाग्दैन। कसले सिर्जना गरेको गरिबी?
महँगी छ जताततै।
महँगी कति? 4.2% होइन मुद्रास्फीति, यो बढी हो।
आज हाम्रो देशमा महँगीको कुरा गर्दाखेरि आकाशिलो छ, बजारमा गएर तरकारी किन्न सक्ने अवस्थामा जनता छैनन्।
4.2% मुद्रास्फीति भनेर राष्ट्र ब्याङ्कको डाटा छ। उहाँले भन्नु सञ्चय 4 महिना पुग्दैन, कहाँ आएको छ त रिपोर्ट? सञ्चय 4 महिना पुग्दैन भने 8 महिनालाई हामीसँग बकाइदा छ भन्ने छ।
अरे राष्ट्र ब्याङ्कको गभर्नरले भनेको कुरा प्राइम टिभीको समाचारमा आएको उहाँले दिनुभयो।
त्यसकारण यो कुरा तपाईँले के बुझ्नुहोस् भने केही मान्छेहरू नियतवश सरकारका विरुद्ध बोल्नै पर्छ, बोल्ने कुरालाई हामीले अन्यथा लिँदैनौँ। तर म फेरि पनि जोसँग पनि तथ्याङ्क बहस गर्न तयार छु। नेपालको निर्यातको स्थिति 27.5% वृद्धि भयो। नेपालको आर्थिक वृद्धि दर 7.1% भयो, वर्ल्ड ब्याङ्क भन्छ। नेपालको कृषि वृद्धि दर 4.5% पुग्यो, तथ्याङ्कले भन्छ।
कृषि प्रधान देशमा आज के अवस्था छ कृषिको तपाईँलाई थाहा छ?
हामी सुधार गर्दैछौँ, त्यही भएर निर्यात बढायो नि त।
प्रेम कैदीजी बताउनुहोस् त, कर्णाली प्रदेशबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ।
हामीले गाडी बेचेर निर्यात बढायो हो र हामीले कृषि सामान बेचेर निर्यात बढायो होइन।
उहाँले कहाँबाट ती डाटा ल्याउनु भयो थाहा छैन, तर बाहिर जुन एउटा आम रूपमा हामीलाई थाहा भएको वर्ल्ड ब्याङ्कले दिएको र यहाँको राष्ट्र ब्याङ्कले दिएको र त्यसपछि गएर चाहिँ तपाईँको उसले दिएको के अरे हाम्रो चाहिँ महालेखाकै चाहिँ तपाईँ परीक्षकहरूले दिएका रिपोर्टका आधारमा भन्ने हो भने तपाईँको देशमा अथाह भ्रष्टाचार बाहेक केही पनि छैन।
त्यसो वर्ल्ड ब्याङ्कले भने तथ्याङ्क कति भन्नु? इकोनोमिक ग्रोथ रेट भन्नु कति पर्सेन्ट हो? कति पर्सेन्टले भ्रष्टाचार वृद्धि भयो अहिले?
भ्रष्टाचार के तथ्याङ्कमा भ्रष्टाचार वृद्धि हेर्नुहोस् तपाईँले
तथ्याङ्क भनौँ क्या, तथ्याङ्क बोलाउँ, हावामा बोलेर काम छैन। म हेर्नुहोस् एकदम तथ्याङ्क बोल, स्ट्याटिस्टिक्स भन्नुहोस् कति पर्सेन्टले अघिल्लो वर्ष कति पर्सेन्ट वृद्धि थियो होइन, तथ्याङ्कमा जाउनु भन्नु पऱ्यो नि पर्सेन्टेज त, कति पर्सेन्टले वृद्धि भयो त?
तथ्याङ्क र मिथ्याङ्कमा चाहिँ तपाईँ क्रिएट हुन्छन्, ती कतिपय हुन्छन्। तपाईँ हेर्नुहोस् न, एउटा मात्रै कुरा, एउटा उदाहरण दिनु न तपाईँ, एउटा मात्रै भ्रष्टाचार नियन्त्रण गरेका छ केपी ओलीले?
तपाईँले भ्रष्टाचार नियन्त्रण होइन, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो।
एउटा तस्करीलाई नियन्त्रण गरेका छ?
सुन्नुहोस् सुन्नुहोस्, भ्रष्टाचार भने न्यूनीकरण गर्ने कुरा हो।
तपाईँले
सुन्नुहोस्
तपाईँको सुन
भ्रष्टाचारलाई कारवाही गर्न सक्नु भएको छ?
तपाईँले सुन्नुहोस्, तपाईँ एउटा कुरा म भन्छु,
तस्करीमाथि कारवाही भएन, प्लेन जुन वाइट बडीमाथि कारवाही भएन,
वाइट बडी खरिद प्रकरणमा
वाइट बडी तपाईँले बुझ्नु भएको छ?
कुनै एउटा घटनामाथि पनि कारवाही भएको एउटा नमुना छैन।
त्यहाँ म तपाईँलाई भनिदिन्छु, वाइट बडी पहिला बुझ्नु भएको छ के हो वाइट बडी?
के वाइट बडी हामीले किन बुझ्नु पर्यो?
के बुझ्नु भएको छ वाइट बडीमा तपाईँलाई थाहा छ?
आर्थिक समितिले भनेको छ, तपाईँ सांसद हुनुहुन्छ र आर्थिक समितिले भनेको छ।
मै छ त्यो समितिमा, मै भनिदिन्छु नि, मै भनिदिन्छु। वाइट बडी प्रकरणमा तपाईँकै टेलिभिजनमा बहस गरे होइन, आर्थिक अनियमितता भयो। त्यो अनियमितता कसले गर्यो, कसले सिर्जना गर्यो? प्रश्न हामीले राखेका छौँ। शेरबहादुर देउवाजी तत्कालीन प्रधानमन्त्री पर्यटन मन्त्रालय सम्हालेको बेलामा उहाँ नक्कली कम्पनी खडा गरेर 9 अरब पैसा बैना दिनुभयो। बैना पनि यसरी दिनुभयो, फिर्ता नआउने गरी दिनुभयो। हामीले छानबिन गऱ्यौँ। अख्तियार दुरुपयोग, सुन्नुहोस्, अख्तियार दुरुपयोग तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सुन्नुहोस् न, मलाई बोल्न दिनुहोस् प्लिज।
शेरबहादुर देउवा दोषी हो त वाइट बडीमा? ठ्याक्कै भन्नुहोस् न तपाईँ, आधार दिनुहोस् न तपाईँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामीले लेखी पठायौँ, लेखा समितिले। फेरि हामीले खोज्यौँ के भएको छ भन्दा अहिले उसले छानबिन गरिरहेको छु भनेको छ। भ्रष्टाचारको छानबिन गर्ने निकाय संसद होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो।
छानबिन गरिरहेछ तर कारवाही खोइ त प्रक्रिया अगाडि बढाएको।
सुन्नुहोस् है, त्यो अख्तियारलाई सोध्नुहोस्, अख्तियारको बारेमा बोलाउनु तपाईँले यहाँ टेलिभिजनमा बोलाएर सोध्नु त के
मैले बोलाइरहेको छु,
होइन,
भन्छन् उनले, के भने जवाब के
नवीन घिमिरेलाई भनेको छु।
उहाँहरूले छानबिन गर्ने एउटा समिति बनाउनु भयो, त्यो समितिलाई नियुक्ति पनि दिनु भएन।
दिए?
छानबिन कस्तो छ नि, उहाँलाई त्यसमा केही लाज छैन।
सुन्नुहोस्, उहाँले भनेको कुरा फरक। संसदको सार्वजनिक लेखा समितिले यसमा गडबड भएको छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग पत्र लेखेर पठायो। हामीले भने छानबिन गरौँ। अब तपाईँले सुन्नुहोस्, सुन्नुहोस्, त्यसले सुन्नुहोस्, त्यो समितिको बारेमा सरकारलाई जवाब सोध्नु होला।
अनि प्रधानमन्त्रीले एउटा समिति बनाउनु भयो, उच्चस्तरीय समिति छानबिन गर्नको लागि, खोइ त्यो समिति?
तपाईँलाई म भन्छु, सुन्नुहोस्, म भन्दैछु, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छानबिन गरिसके पछाडि यो केसलाई मेरो तपाईँलाई विनम्रतापूर्वक आग्रह के छ, यही कुर्सीमा म बसेको ठाउँमा बोलाएर सोधिदिनुहोस् न कहाँ पुगेछ कुरा, त्यही सोधिदिनु त।
तपाईँ सरकारको मान्छे होइन सूर्यजी? प्रेमजी ठ्याक्कै भन्नुहोस् त, अहिलेको अवस्थामा केपी शर्मा ओलीको नेतृत्व सरकारले राम्रो काम गर्नु भएको छ भनेर उहाँले भन्नुभएको छ है,
होइन, अख्तियारले काम गर्न खोज्दाखेरि सरकारले समिति गठन गर्ने भनिदियो र अख्तियारलाई रोक्यो र त्यसपछि गएर फेरि के गर्यो, त्यो समिति चाहिँ तपाईँको नियुक्ति दिइएन।
अख्तियार काम गर्न खोजेको बेला होइन, तपाईँ फेरि भ्रममा हुनुहुन्छ,
त्यसपछि गएर लटरपटर गरेर त्यो कहाँ हरायो कहाँ हरायो, त्यो समिति पनि हरायो, छानबिन पनि हरायो। अहिले बहानाबाजी जे गरे पनि तपाईँको त्यो हवाईजहाज पनि चाहिँ तपाईँको सब ग्राउन्डेड भएका छन् र चाहिँ तपाईँको संसद पनि एक प्रकारले डिफङ्क्ट अवस्थामा छ, केही गर्न सक्दैन।
तर संसद हराएको छैन। अनि
अहिलेसम्म सरकारले एउटा अङ्कुशी हाल्न नसक्ने त्यो संसद भनेको त अहिले कस्तो भइरहेछ भने यो चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि संसदको जुन मर्यादाहरू हुनुपर्थ्यो नि, उहाँहरू जस्ता यस्ता डाक्टर दिग्गज विद्वानहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले त्यो अनुसारले काम गर्नुपर्थ्यो नि।
अब
आज उहाँहरूको भ्यालु के छ, उहाँहरूको क्षमता देखिएको छ नि, त्यहाँ केही पनि गर्न सक्नु भएको छैन।
तर देशका सांसदहरूको भ्यालु छैन, महत्त्व छैन।
निरीह प्राणीमा परिणत हुनुभएको छ उहाँहरू।
उहाँहरू त प्रधानमन्त्री बनाउने मान्छे हो नि त, आफै प्रधानमन्त्री बन्ने व्यक्ति हो नि त सूर्यजी।
उहाँहरूलाई कसले बनाउँछ, कसले सोध्छ? गोप्य कोठामा चाकडी गर्न गएकाहरू केही केही होलान् अथवा केपी ओलीका आफ्ना नातागोता होलान्।
होइन, पहिला कुरा
उहाँ पर्नुभयो पश्चिम कता हो कता बागलुङको मान्छे।
मलाई उहाँलाई एकदम सम्मान गर्दै भन्छु, वाइट बडी ग्राउन्डेड भयो भन्नुभयो, वाइट बडी अहिले ओसाकामा उडिरहेको छ, तपाईँले देखिरहनु भएको छ, ग्राउन्डेड भएको त छैन नि त, जहाज त उडिराखेको छ, यद्यपि
दुवै उडेको छ
दुवै कहाँ उडिया छ, एउटा उडिया छैन।
उडाएको नि त। सुन्नुहोस्, वाइट बडी अहिले ग्राउन्डेड होइन, उहाँले फेरि यही हो क्या। तपाईँ भने म त्यही भएर तथ्याङ्कमा बोलाउँ भन्छु कि इन्टरभ्यूमा धेरै तपाईँको यो अनावश्यक कुरा गरेर समय बर्बाद नगरौँ, मसँग समय छैन, तथ्याङ्कमा बोलाउँ। वाइट बडीमा गडबड भयो, त्यो जुन क्वालिटीको जहाज ल्याइएन भन्ने कुरा हामीले भन्यौँ, प्रतिवेदन दियौँ, तर पनि अहिले वाइट बडीले मार्केट खोजेको छ, अस्ट्रेलियासँग सम्झौता होइन गइरहेको छ त, अहिले ओसाकामा गएको छ, नारिता जाँदैछ, फेरि पनि होइन घाटा त छ, सुरुमा घाटा हुन्छ।
तर मार्केटमा आएको छैन, घाटा छ नि त जापानमा त,
आज थाईको कुरा गर्नु त, तपाईँ एउटा कुरा नेपाल हामी कस्तो हावामा कुरा गर्छौँ क्या, थाई एयरलाइन्स पनि आज सङ्कटमा आइसक्यो त, तपाईँले हिजो न्युज हेर्नुभयो?
करोड रुपियाँ घाटा छ। तर तपाईँलाई थाहा छैन जापान उडाउँदाखेरि नाफा चाहिँ चाहिँदैन, घाटामा उडाउने नेपाल वायु सेवा निगम।
सुन्नुहोस्, अन्तर्राष्ट्रिय व्यापारमा यो सबभन्दा के हो भने तपाईँ एउटा कुरा भन्नु, घाटामा होइन, एउटा कुरा के बुझ्नुहोस् भने यो वायु सेवा निगम भनेको बिजनेस आफ्नो टप बिजनेस हो। इन्डियामै हेर्नुहोस् न, किङफिसर डुबेन। तर हामीले एउटा कुरा के बुझ्नु, यो राष्ट्रिय ध्वजा बाहेक यसले नेपालको पहिचान बोक्छ र यसले नेपालको इज्जतलाई मान सम्मानलाई अगाडि राख्छ। त्यसकारण अहिले घाटामा गयो होला, तर सुरुमै एकैचोटि नाफामा जान्छ। तपाईँले मान्नुहोस्, तपाईँलाई फर इक्जाम्पल तपाईँले सुरुमा टेलिभिजन खोल्नुभयो, एकैचोटि तपाईँ नाफामा जानुहुन्छ, तपाईँलाई विज्ञापन लिन समय लाग्दैन, तपाईँलाई मान्छे आकर्षण गर्न समय लाग्दैन। आज ऋषि धमाला टेलिभिजन मान्छेले किन खोज्छ? एकै रातमा खोजेर तपाईँ टेलिभिजन समय लाग्यो होइन, तपाईँलाई मार्केटिङ गर्नु पऱ्यो होइन, यही हो। अनि जापानमा अहिले उड्दा बित्तिकै तपाईँ घाटा गएर हल्लाखल्ला गरेर हुन्छ, समय लाग्दैन, विज्ञापन गर्नु पर्दैन, जापानमा उड्दैछ भने समाचार दिनु पर्दैन, मान्छेहरूलाई टिकेटिङ राम्रो व्यवस्थापन गर्नु पर्दैन।
होइन, 50 वर्ष पुरानो एउटा 50 वर्ष पुरानो एउटा संस्था एउटा हवाईजहाज ल्याउँदाखेरि उहाँले कस्तो कथा हाल्नुहुन्छ भने मार्केटिङ गर्न समय लाग्छ भन्नुहुन्छ।
प्रेमजी उहाँको तर्क आयो है, अहिलेको अवस्थामा एकदम सही तर्क आए।
आरएनएसी भनेको हिजो बेलुका बनाएको संस्था हो र के अरे नेपाल एयरलाइन्स भन्नुहोस् न, त्यो आरएनएसी नै हो, त्यो दरबारले नै बनाएको संस्था हो।
आरएनएसी होइन सर, नाम चेन्ज भएको छ, तपाईँ अहिले पनि उतै पुरानो देखाउनु हुँदैछ, त्यसलाई संशोधन गर्नुहोस्।
तर तपाईँहरूले अहिले नाम बेचेर खानुभयो र काम केही गर्न सक्नु भएन। त्यो कुरा चाहिँ तपाईँहरूको चाहिँ तपाईँहरूलाई लाज पनि छैन।
काम त अहिले कति पर्सेन्ट टुरिस्ट वृद्धि भयो थाहा छ तपाईँलाई?
र चाहिँ के
नेपालमा टुरिस्ट सङ्ख्या कति बढ्यो थाहा छ? त्यो के चढेर
टुरिस्ट आउने कहाँ ठाउँ कहाँ छ? यहाँ धुलो खान आउँछन्? तपाईँ टुरिस्टको सङ्ख्या बढिया छ भन्नुहुन्छ।
ए तथ्याङ्क कति भयो भने तथ्याङ्कमा जाउँ क्या सर, तपाईँ त वरिष्ठ पत्रकार।
तथ्याङ्क तपाईँको यही तथ्याङ्कले त तपाईँले डुबाउनु भएको छ नि देश।
तथ्याङ्क त तपाईँको खातामा त छ,
तर हरेक घटनाक्रमको समीक्षा गर्नुभन्दा पहिला तथ्याङ्क लिएर आउनुपर्छ भन्ने छैन प्रेम कैदीजी।
केपी ओलीको खातामा तथ्याङ्क छ, जनताको खातामा जिरो छ।
एक्ज्याक्टली तपाईँ एकदम म यसलाई मलाई गुणात्मक बहस बनाउन चाहन्छु। मसँग धेरै हल्ला खल्ला गर्ने समय पनि छैन, म त्योमा रुचि पनि राख्दिनँ।
होइन, बौद्धिक बहस गरौँ तर जनताको पक्षमा गरौँ।
सुन्नुहोस्, मसँग त्यही भएर तथ्याङ्क लिएर आउँ क्या। स्ट्याटिस्टिक्सले के भन्छ, तथ्याङ्कले के भन्छ? मैले आज 7% इकोनोमिक ग्रोथ मैले भने हो र वर्ल्ड ब्याङ्कले भने होइन। अनि वर्ल्ड ब्याङ्कको रिपोर्ट उहाँले पढ्नु पर्दैन?
वर्ल्ड ब्याङ्कको रिपोर्टमा अरू के भनेको छ उहाँलाई थाहा रहन्छ कि?
उहाँले कसको रिपोर्ट पढ्नुहुन्छ? डुइङ बिजनेसको रिपोर्ट मैले पढाएको हो।
उहाँ जुन कुरा वर्ल्ड ब्याङ्कले भनेको छ, वर्ल्ड ब्याङ्कले नै नेपालको औद्योगिक उत्पादन जुन तपाईँको कति पर्सेन्ट खस्किया छ, 12-13% खस्किया छ, त्यो कुरा उहाँ भन्नुहुन्न।
एउटा खसेको एउटा कुरा के हो भने तपाईँको फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ नेपालमा अहिले खसेको भन्ने कुरा पहिला थियो। त्यो किन थियो भने ग्लोबल्ली अहिले फोरेन डाइरेक्ट इन्भेस्टमेन्टको के छ भने खसेको छ ग्लोबल्ली, हाम्रो मात्रै खस्किया होइन क्या, चाइना, भियतनाम लगायत। त्यसमा नेपाल अहिले मर्का परेको। तर आजको जुन डुइङ बिजनेसको रिपोर्ट छ त्यसले के भन्छ भने नेपाल लगानी डेफिनेटली यो चाहिँ के हो त?
होइन, तपाईँले हरेक क्षेत्रमा प्रगति भएको छ, उन्नति भएको छ, उपलब्धि भएको छ भनेर भनिरहँदाखेरि किन हाम्रो देशमा काम हुन सकेन, विकास निर्माण तीव्र गतिमा हुन सकेन भन्नुहोस् न सूर्य पाठकजी?
तपाईँले एउटा कुरा भन्नु, नेपाल र भारतको बिचमा हामीले पाइपलाइनबाट तेल ल्याउँछौँ भन्यौँ, कति वर्ष पहिलाको कुरा आयो? 24 वर्ष पहिलाको कुरा, कति थियो त्यति बेला तपाईँको उमेर? 24 वर्ष पछाडि के सम्झौता भयो? 31 महिनाभित्र ल्याउने सम्झौता भयो, तर 15 महिना काम सम्पन्न भएन। अनि यो चाहिँ के, यो राम्रो काम चाहिँ होइन।
त्यसो केपी शर्मा ओली सफल प्रधानमन्त्री हो भन्नुहोस् जनतालाई, आज बताउनु।
वर्षौँदेखि सुरुङ मार्ग बनाउने कुरा जापानको सहमतिमा बनाउने कुरा या उसको सहयोगमा बनाउने कुरा भयो, तर शिलान्यास गर्न कसले गर्यो?
होइन, माधव नेपालजीले गरिसकेका शिलान्यासमा फेरि केपी ओलीले दोस्रोचोटि गरे, लाज छैन उनलाई, नैतिकतै छैन।
सुरुमा आज कामका गति हेर्नुहोस्। तपाईँ एउटा कुरा, आज विकासका गति त्यो होइन, बारम्बार होइन,
तपाईँको चाहिँ एउटा शिलान्यास बार बार त्यही शिलान्यास गर्ने हो उही पार्टीका नेताले, उहाँहरूलाई केही लाज छैन।
सूर्यजी, उहाँको प्रश्नको उत्तर दिनुहोस् तपाईँ।
यस्तो तपाईँ कहिले मलाई फोटो देखाउनु न, नागढुङ्गाको शिलान्यास कहिले भयो मलाई फोटो देखाउनु त।
माधव नेपालले गरेको शिलान्यास फेरि दोहोऱ्याएर केपी ओलीले गरिराखे।
ल त्यो सुरुङ मार्ग हुन त अस्ति मैले प्रकाश के रामशरण महतको पनि फेसबुकमा हेरेँ या ट्विटरमा हेरेँ, मैले ल्याएँ ऊ ल्याएँ, तर तपाईँ एउटा कुरा के मान्नुहोस् भने
अनि एउटा कुरो त्यो उही पैसा उही हो, ल्याउने उही हो, वार्ता उही हो।
झलनाथ खनालले पनि ल्याएको है, झलनाथ खनालले मलाई फोन गरेर भन्नुभयो,
हो डेफिनेटली क्याबिनेटमा उहाँ छँदाखेरि उहाँले निर्णय गर्नुभयो, तर बुझ्नुपर्ने कुरा
अनि
झलनाथ खनालले अगाडि बढाउनु भएको नि उहाँ प्रधानमन्त्री हुँदाखेरि।
सुन्नुहोस्, बुझ्नुपर्ने कुरा के हो आज, सुन्नुहोस्, बुझ्नुपर्ने कुरा के हो भने आज हरेक प्रोजेक्टहरू अब टाइममा अगाडि बढ्दैछन्।
झलनाथजीले बढाएको हो, सही हो।
हामीले के आधार तय गरेका छौँ, अब हामी यस्तो कानुन निर्माण गरेर आएका छौँ जहाँ कसैलाई हामी गलत कामलाई छुट्दैनौँ। तर एउटा कुरा पनि ख्याल गर्नुहोस् न, आज देशमा तपाईँ म त गाउँमा पोलिटिक्स गर्छु, उहाँ कहाँ पोलिटिक्स गर्नुहुन्छ कहाँ लेख्नुहुन्छ मलाई थाहा छैन, म गाउँमा जनताको बिचमा गएर आएको छु कि यति ठुलो उत्साह छ। दुईवटा कारण पछिल्लो चरणमा, एउटा महामहिम सी जिनपिङको भ्रमण जुन उनीहरूले उत्साह साथ सफल भयो, र अर्को नेपालमा सुशासन बल्ल कानुन राज्य भयो क्या नेपालमा। अब गल्ती गर्ने ऋषि धमाला पनि छोडिन्न, सूर्य पनि छोडिन्न भन्ने कुरा प्रत्याभूति भएन। यो अहिलेसम्म नेपालमा भएको थियो। हिजो एउटा पार्टीको कार्यकर्ता अपराध गरे बापत पार्टीको कार्यकर्ताबाट जोगिन्थ्यो, तर आज सुन्नुहोस्, अपराध गरे बापत कसैलाई अब हो केपी ओलीले गरे यही हो, गुड काम, गुड
तपाईँहरू संरक्षण गर्नुहुन्थ्यो, मलजल गर्नुहुन्थ्यो, बचाउनुहुन्थ्यो, दबाब दिनुहुन्थ्यो, राजनीतिकरण गर्नुहुन्थ्यो।
एउटा हेर्नुहोस् त, मानवाधिकार आयोगको माननीय सदस्यले भनिराखेको छ, डाइरेक्ट तपाईँको चाहिँ नि पुलिस आइजिपीले यहाँबाट कमान्डो पठाएर त्यहाँ चाहिँ राजनीतिक कार्यकर्तालाई गिरफ्तार गरेर हातखुट्टा भाँचेर 9वटा गोली हानेको छ।
वर्क।
खोइ त्यो आइजिपीलाई कारवाही गरेको? एकजना कोही अपराधीलाई कारवाही भएको छैन। र यी जो दुई चारजना मान्छेहरू छन् त्यो पनि अदालतले गरेकोलाई उहाँहरू आफू श्रेय लिइराख्नु भएको छ। उहाँहरूले एउटा कुनै भ्रष्टाचारमा कारवाही गर्नुभएको छैन, एउटा भ्रष्टाचारमा कारवाही गर्नुभएको छैन।
अनि 69 सालमा गरेको अदालतको फैसलासम्म किन कार्यान्वयन नगरे त?
उहाँहरूले के छ, शेरबहादुर देउवाले, झलनाथ खनालले, माधव नेपालले गरेका ल्याएका एडहरू अहिले आइरहेको बेलामा त्यो केपी ओलीले आफूले ल्याएको जस्तो उहाँहरू भ्रम दिइराख्नु भएको छ। उहाँहरूले केही पनि गर्नुभएको छैन। 30 वर्षसम्म उहाँ क्वालिटी डिस्कस गर्ने भन्नुहुन्छ। ल भन्नुहोस् त, अरुण बेचिया हो कि होइन केपी ओलीले? तपाईँलाई लाज हुँदैन? तपाईँ एउटा कम्युनिस्ट कार्यकर्ता, तपाईँ देशभक्त भनेर भन्ने मान्छेले
होइन, अब यो उहाँ चाहिँ अब केपी ओलीकै विरोध गर्न मात्र यहाँ आउनुभएको र मेरो उहाँसँग धेरै बहस छैन। मैले फेरि पनि भने कोही मान्छे के छ भने पूर्वाग्रह केही नपाए पनि विरोध गर्छ नि। अहिले त हाम्रो नागरिक समाज कस्तो छ भने केही अवसर पाएन भने केपी ओलीले विरोध गर्ने,
तपाईँ जहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि किन कटाक्ष गर्नुहुन्छ, के कारणले आक्रमण गर्नुहुन्छ?
अवसर नपाएर अथवा के मौका नपाएर होला नि त।
अचम्म लागिरहेछ अवसर मैले नपाउने, तपाईँ जस्तो गाउँले कार्यकर्ता हुँ।
म राम्रो बुझ्छु
1.5 लाख मान्छेको जुलुस लिएर सिक्किम आन्दोलनमा इन्डियन एम्बेसी खेल्ने यही प्रेम कैदी हो।
यहाँका
तपाईँ चिन्नु भएको छैन भनेर हुन्छ?
नेपालका सामाजिक अभियन्ताहरू मैले बुझ्छु राम्रो।
ऋषि धमलाले चिनेको छ नि को हुँ म भनेर।
नेपालको नागरिक समाजहरू कस्ता छन् भने पाउँदा जिन्दाबाद, नपाउँदा मुर्दाबाद।
त्यो नागरिक समाजको बारेमा तपाईँले एमाले अन्तर्गतका ती एनजिओवाला नागरिक समाजको कुरा गर्नुभयो, उहाँहरू पाएर जय जयकार गरिराख्नु भएको छ नि अहिले।
त्यो भएर यहाँ नेपालमा ट्रु सिभिल सोसाइटी छैन क्या। त्यो भएर उहाँसँग यसमा मलाई धेरै बहस गर्न रुचि छैन। मैले धेरै मान्छेले यस्तो सामना गरेर आएको छु क्या, पाउँदा राम्रो, अवसर पाउँदा राम्रो, नियुक्ति पाउँदा राम्रो, तर नपाउँदा मुर्दाबाद,
अब उहाँले धाक लडाउनुहुन्छ एकदम चाहिँ सबैलाई सजाय गर्छौँ। ल भन्नुहोस् त, अब अपर कर्णालीको जिएमआरले केही गर्न गरेको छ? खोइ त उहाँहरूको सरकारले केही लछार्न सक्नुहुन्छ उहाँले?
नगरे सम्झौता खारेज हुन्छ। बल्ल सुन्नुहोस्, अब कुनै पनि प्रोजेक्ट होल्ड गरेर राख्ने अधिकार कसैलाई छैन।
फुर्ती गर्ने।
अगाडि बढेर भने एक्सन हुन्छ, कारवाही हुन्छ, अनुगमन गरेको छ सरकारले होइन?
हिजो भयो हुलाकी मार्ग होल्ड गरेर राखे, अपर कर्णाली एकदम डेफिनेटली एक्सन रुम सुरु भयो प्रधानमन्त्रीको एक्सन रुम। अबको एक वर्षभित्र हेर्नु होला
प्रेम कैदीजी,
कुनै एक्सन रुम भएन।
कति राम्रो हुन्छ।
प्रधानमन्त्रीले एक्सन गर्न थाल्नुभयो,
उहाँले अघि सी जिनपिङको कुरा गर्नुभयो, सी जिनपिङ दिल्ली गएर केपी ओलीलाई मोदीको फोन गराएर सी जिनपिङ यहाँ आएका हुन्।
अब यो गलत है, अब यो तर्क होइन।
उहाँहरूले के गर्नुभयो? प्रचण्ड आज सी जिनपिङको फेभरमा प्रचण्ड छ, तपाईँको बिआरआई प्रचण्डले सही गर्यो, यी क्रेडिट उहाँ केपी ओलीले लिने। केपी ओली काम के गर्नुहुन्छ?
अब
तपाईँको चाहिँ उहाँ बाहो सम्मेलनमा नगएर ठिक्क त्यही बेला दिल्ली गइ गएन केपी ओली, र चाहिँ तपाईँको काम गरिरहेको छ उसले इन्डियनको, ऊ आफूलाई सो गरिराखेको छ चाइनिजको।
तर राष्ट्रवादी नेता होइन प्रधानमन्त्री केपी शर्मा ओली।
राष्ट्रवादी के कुरामा राष्ट्रवादी? त्यो अरुण 30 वर्षका लागि बेचेर राष्ट्रवादी कुन अडान, के कुराको अडान?
हाम्रो देशमा हेर्नुहोस् न, उहाँले गर्नुभएको अडान हरेक क्षेत्रमा तपाईँलाई थाहा छ, केपी शर्मा ओलीको अडान त चट्टान जस्तो छ नि।
एउटा तपाईँ भन्नु न,
संविधान जारी भइसकेपछि उहाँले भारतसँग
होइन अरू होइन, एउटा सुन, होइन एउटा चाहिँ अरुणको सम्झौता केपीले कहिले गर्नुभएको रहेछ उहाँलाई के थाहा?
के एउटा अडानको एउटा कुरा भन्नु न, के हो?
बरु मैले महाकाली भन्दाखेरि महाकाली ट्रिटीको बारेमा त्यति बेला धेरै चर्चा चलेको हो, फेरि अरुण ल्याएर उहाँले मिसाउनु भयो होइन। उहाँ के के बोल्दै हुनुहुन्छ मैले त अलि मेसो पनि पाइनँ उहाँको।
तपाईँलाई सबैलाई थाहा छ नि, काला पानीमा उहाँले कति गद्दारी गर्नुभयो।
मलाई उहाँको बारेमा खोल्नु तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने तपाईँ ऋषिजीलाई मेरो आग्रह छ है, तपाईँको मेरो आग्रह के छ भने तपाईँले यो कार्यक्रम एकदम रोचक बनाउँछु भन्ने हिसाबले अलि मान्छेहरू जुदाउनु पनि खोज्नुहुन्छ होला, मलाई जुझ्ने मन पनि छैन।
तपाईँको तल चाहिँ नि उसको टनकपुरमा उहाँले चाहिँ के भन्नुभएको थियो सबले चिनेका छन् नि।
म तपाईँलाई भने म तथ्याङ्क राखिदिन्छु क्या, म तथ्याङ्क राखिदिन्छु।
होइन, तर वास्तविकता नेपाली जनतालाई बताइदिनुहोस्, तथ्याङ्क राख्नुहोस्।
तपाईँ कल्पना गर्नुहुन्छ उहाँले भनेको कुरा त पताउनुहुन्छ, मोदीको फोन आएर सी जिनपिङ नेपाल आयो त पताउनुहुन्छ? Can you believe it? पताउनुहुन्छ? अनि यस्तो तर्क गरेर हुन्छ?
राष्ट्रपति विद्यादेवी भण्डारीको निम्तामा उहाँ नेपाल आउनुभएको
अनि उहाँको भने के भयो, के अरे मोदीले फोन गरेर अनि पताउनुहुन्छ?
तर उहाँलाई चाहिँ जहिले पनि यहाँ अड्काउने, अहिलेसम्म आउन नदिने, उहाँलाई फेलियर गराउने।
यस्तो कुरासँग बहस गर्ने कुरा म तपाईँलाई मेरो कुरा मात्र राखेर छोड्छु।
उहाँको सरकार के गरिरहेको थियो, के अरे इन्डो पेसिफिक स्ट्राटेजीमा सही गरेर आउने, अनि यहाँ सही गरेको छैन भन्ने सरकार हो।
त्यो आदर्श तपाईँसँग प्रमाण छ
के छ?
होइन, उहाँ कहाँ दियो?
अमेरिकनहरूले भनेको छ नि, पेन्टागनले वक्तव्य दिएको छ नि, पेन्टागनको वक्तव्यमा नेपाल हाम्रो पार्टनर हो भनेर भनिएको छ।
उहाँसँग त आधार छैन। मैले उहाँको कुरा बुझिसकेँ, हेर्नुहोस् उहाँ के भने अब एकदमै केपी ओली विरोधी माइन्ड सेटबाट गाइडेड भएर आउनुहुन्छ, उहाँसँग बहस रोचक हुँदैन। मलाई बरु सरकारको बारेमा तथ्याङ्क राखेर तपाईँसँग बिदा हुन चाहन्छु। मैले भनिदिन्छु तथ्याङ्क राखेर।
होइन? तपाईँले कार्यक्रममा आइसकेपछि आफ्नो कुरा राख्नै पर्छ सूर्यजी।
तर यस्तो हो नि सर, अब तपाईँ कल्पना गर्नुहुन्छ उहाँसँग म कसरी डिस्कस गर्नु क्या, मोदीको फोन आएर सी जिनपिङ आउनुको तपाईँ बिलिभ गर्नुहुन्छ?
हो, सही हो, समय खेर नफाल्नुहोस् न, तपाईँले कुनै ठिक छ।
अनि यस्ता वयात कुरासँग म समय खेर फाल्छु? कस्तो कुरा गर्नुहुन्छ? तपाईँ पताउनुहुन्छ मलाई भन्नु, तपाईँ पताउनुहुन्छ?
होइन, प्रेम कैदीले एउटा तर्क राखिरहनु भएको छ, तपाईँ त्यसलाई चाहिँ आत्मसात गर्ने कि नगर्ने तपाईँको विमति होला नि त।
वैयात नगर्ने, गलत तर किन गर्ने?
हो
सी जिनपिङलाई मोदीले फोन गरेर नेपाल आउनुभयो, तपाईँ विश्वास गर्नुहुन्छ?
हो हो
यस्ता वया तर्क पनि हुन्छन्, यस्तो पनि बहस हुन्छ।
हो।
प्रेम कैदी, त्यो आधार के छ तपाईँसँग भन्नुहोस् त,
के छ उहाँसँग प्रमाण आधार छ भन्नुहोस् त?
के आधार?
बताउनुहोस् आज।
आधार यिनीहरूले कुनै पनि हालतमा सी जिनपिङलाई यहाँ आउन नदिने, कुनै प्रकारको एजेन्डै प्रस्तुत नगर्ने, कुनै प्रकारको
कसो नदिने? प्रधानमन्त्री केपी शर्मा ओलीले त धेरै पटक सी जिनपिङलाई ल्याउनको लागि पहल गर्नुभएको छ
हो। अहिले पनि यिनीहरूले के गरेको थियो भन्दाखेरि उनीहरूले जुन प्रकारको विप्पा सम्झौता गर्न खोजेको थियो नि, त्यसलाई पनि यहाँ चेन्ज गरियो र बाहिरको दबावबाट गरियो भने सारा मिडियाहरू भरिएका छन्। मैले भनिरहेको छु र यो कुरा त मिडियामा आइरहेको कुरा हो नि।
होइन? मिडिया आएको कुरालाई तपाईँले जसरी प्रमाण र आधार भन्नुभएको छ नि, साँच्चीकै अहिलेको अवस्थामा प्रधानमन्त्रीले नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध राम्रो बनाएको होइन केपी शर्मा ओलीले?
हो, उहाँको क्षमता पनि त हुनु पऱ्यो नि, उहाँको
क्षमता छैन देशको प्रधानमन्त्रीसँग।
अनि कसरी क्षमता कसरी बनायो त?
क्षमता हुनु पऱ्यो नि, उहाँको क्षमता हुनु पऱ्यो, उहाँको
अनि आजभन्दा 2 वर्ष पहिला सी जिनपिङ आयो हुन्थ्यो नेपाल, किन 23 वर्ष कुर्नु पऱ्यो?
होइन। हो, सी जिनपिङ त्यही त 23 वर्ष कुर्नु पऱ्यो, किन भन्दाखेरि इन्डियालाई मनाउनलाई उहाँलाई समय लाग्यो।
चिनिया राष्ट्रपति थियो उनलाई।
केपी ओली मनाएर आएको होइन, उसलाई मोदीलाई मनाएर आएको सी जिनपिङ, यो कुरा सबलाई थाहा छ।
तपाईँले पताउनुहुन्छ यो कुरा?
अनि उहाँले पत्याउनु नपत्याउनु के छ, यो यथार्थ यही हो।
तपाईँले सोध्नु पर्छ।
तर वास्तविकता हामीले जनतालाई बताउनुपर्छ है।
हो
नेपाल चीन सम्बन्ध राम्रो हुनुपर्छ, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ प्रेम कैदीजी।
हो हो,
तर तपाईँलाई थाहा छ पछिल्लो समय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि त बढाएको छ नि त।
नेपालको छवि बढिया छ।
छवि पहिचान स्थापित भएको छ, पहिचान।
सेक्युरिटी काउन्सिलमा उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि चुनाव हार्यो।
आज ग्लोबल मिडियाको स्थिति हेर्नुहोस् त के छ।
अहिले चाहिँ तपाईँले हेर्नुहोस् त कस्ता कस्ता घटनाहरू आइरहेका छन्, कसरी मान्छे मारिएका छन्, कस्तो चाहिँ नि तपाईँको अराजक अवस्था छ।
ती त समाते नि हजुर, समातिए, मान्छे मारे, जिउँदा इँटा भट्टा हाले समातेन।
को समातिए?
को त अर्थाबालम समाते होइन सरकारले?
उसको के अरे त्यो निर्मला पन्तको समातियो, निर्मला पन्तको समातियो।
छोड्छ कसैलाई? कसैलाई छोड्छ? निर्मल बन्द तपाईँलाई भने, तपाईँले हेर्नु होला न्युज, एउटा मान्छे बलात्कार गरेर अमेरिका गयो, सुन्नुहोस् है, एकछिन बोल्न दिनुहोस् है।
कुमार
एउटा मान्छे बलात्कार गरेर अमेरिका गयो, यही सरकारले समातेर ल्याएको, कति वर्ष समातेर ल्यायो भने त एउटा गौतम भन्ने मान्छे समातिन्छन् अपराधीहरू एक दिन जहाँसुकै गए पनि।
होइन,
यो सरकारले एउटा सन्देश दिएको छ अहिले गाउँ गाउँमा, के दिएको छ भने गाउँ गाउँमा मान्छे अब कानुन राज्य आयो, यो सरकारले कसैलाई छाड्दैन। यति ठुलो उत्साह छ नि, अब उहाँलाई त बिचरा साह्रै डाहा हुन्छ नि यो उत्साह हुँदाखेरि, यो उत्साह हुँदाखेरि।
उहाँको बागलुङतिर होला, अन्त गाउँमा छैन। उहाँको बागलुङतिर होला, अन्त गाउँमा चाहिँ छैन।
तपाईँको कर्णाली प्रदेशमा छैन त्यस्तो?
उहाँ कर्णाली जाँदै जानु न, यहीँ बसेर लेख्नुहुन्छ अनि गाह्रो हुन्छ आउँछ मलाई।
कर्णाली प्रदेशमा केही पनि छैन, जिरो छ।
तपाईँ जानुहुन्छ जनता, तपाईँ जनता बिचमा जानुहुन्छ?
कर्णाली प्रदेशमा कस्तो छ अवस्था तपाईँको हेर्नुहोस्।
तपाईँ जानुभएको छ जनता बिचमा?
डेस्टिनेसन बनाएको छ पर्यटन वर्षको लागि रारालाई, त्यहाँ जाने बाटो थाहा छ तपाईँ? 400 किलोमिटर बाटो मर्मत गर्ने कति खर्च राख्यो, बजेट राखेको छ उहाँको सरकारले 5 करोड रुपियाँ। त्यसले एउटा कलभर्ट बन्दैन। सडक पुरै खोलै खोला छ, सडकमा भिरै भिर पहिरै पहिरो छ, मान्छेहरू मरेका मरै छन्, कुनै सडक सञ्जाल छैन।
तर सडक सञ्जाल त व्यापक रूपमा फराकिलो भएको छ पछिल्लो समय।
यस्तो रहेछ उहाँहरू सामाजिक सञ्जाल काठमाडौँमा बस्ने हो, जनता बिचमा जाने हामी। हेर्नुहोस्, म त अस्ति भर्खर एक महिना अभियान चलाएर आएको छु, प्रत्यक्ष जनता बिचमा गएर यति ठुलो आशा र उत्साह छ जनताको बिचमा।
उहाँलाई त 6 करोड दिएको छ, त्यो खानालाई जानुभयो नि जिल्लामा।
अब तर यो फेसबुकवालाहरूलाई यो बिचरा काठमाडौँ बस्नेलाई के थाहा अवस्था
हामीलाई त केही कसैले पैसा दिएको छैन, गयो भने आफ्नो व्यक्तिगत खर्चले जानुपर्छ।
होइन। हाम्रो त पैसा
म भर्खरै कर्णालीमा एक महिनामा दुईचोटि गएर आएँ। मैले त्यहाँको त्यो ज्यानमारा सडक पनि देखेर आएँ। मैले त्यहाँ किन मैले मुख्यमन्त्रीलाई भने तपाईँलाई लाज लाग्दैन यो एक लेनको 1000 ठाउँमा टालेको यस्तो थोत्रो सडक तपाईँले सडक बनाउनु पर्दैन भनेपछि मुख्यमन्त्रीले यो सडक चाहिँ राजमार्ग हो र यो केन्द्र सरकारले हेर्छ, हामीलाई छुन दिन्न भन्नुभयो।
ए भनेपछि 2 वर्ष सबै पिच हुनु पर्थ्यो।
नगरका सडक त्यहीँ पनि राम्रा छन्, कर्णालीका जस्तो सुर्खेत नगरको
तर कर्णाली प्रदेशमा पछिल्लो समय विकास भएको छ भनेर तथ्याङ्कहरू बाहिर आएको छ नि त। प्रेम कैदी
विकास केही तथ्याङ्क छैन, जिरो तथ्याङ्क छ, केही पनि छैन।
अनि उहाँ तथ्याङ्क हेर्नुहुन्न नि उहाँले
मुख्यमन्त्रीले भन्नुभएको छ मसँग, महेन्द्र बहादुर शाहीले
मुख्यमन्त्रीले के गरेर भने थाहा छैन। म चाहिँ अस्ति गएर आएँ, त्यहाँ के तथ्याङ्क छ भन्दाखेरि नेपालगञ्जबाट 6 ट्रकमा गाई लगेर भिरमा खसालेर मारियो। त्यो गाई मारालाई संविधान र कानुनले जे सजाय तोकेको छ नि त्यो कसैलाई सजाय भएन। उहाँको एकदम सक्रिय गाउँ गाउँमा चाहिँ नि आशा जगाएको सरकारले ती गाई माराहरू एकजनालाई पनि अहिलेसम्म थुनेको छैन।
अनि त्यसमा छानबिन समिति बनाएर काम गरेर उहाँलाई थाहा छैन सोध्नु त।
यस्तो प्रकारको हो।
छानबिन समिति बनाएर त्यसमा तत्काल
छानबिन समिति बनाएर सरकारले त काम गरेको नि,
काम गरे उहाँलाई थाहा छैन त्यो कुरा।
होइन, कसैलाई एउटा जो जिम्मेदार मान्छे छन् एकजना समातिया छैन, त्यसैका खलासीलाई समातेर हुन्छ
उहाँ त त्यो कुरा सुनै चाहनुहुन्न। म उहाँलाई एउटा कुरा भनिदिन्छु, तपाईँ विकास हेर्नु, विकास एउटा कुरा हेर्नुहोस् है, विकास केपी ओलीको सरकार भनेको समय अवधि कति भयो? 2 वर्ष। नेपालमा 80,000 किलोमिटर बाटो ओदारिएको छ, सबै पिच सम्भव छ 2 वर्षमा? उहाँलाई प्रधानमन्त्री बनाउनुहुन्छ पिच 2 वर्षभित्र गर्न सक्नुहुन्छ? त्यो हिम्मत छ, तागत छ। अनि उहाँ कुनै बाटो, हामी पनि त्यस्तै बाटो हिँडेर आएको छौँ क्या।
कसैले।
तर एउटा उत्साह के छ जनता भने सुन्नुहोस् तपाईँ,
यो एउटा कुरो के छ, सडक हेर्नुहोस् है, एकातिर चाइनिजले सडक बनाए, अर्कोतिर उहाँको मन्त्रीले त्यो महासेठले त्यो फाइलहरू बन्द गरिदियो र अर्कोतिरको सडक कस्तो हालत छ अहिले चाहिँ तपाईँ धुलै धुलो र जामै जाम, होइन?
अब उहाँलाई धेरै सजिलो छ हेर्नुहोस्, किन काठमाडौँमा बसेर लेखिए हुन्छ, पोस्ट गरिदिए हुन्छ, उहाँलाई जिम्मेवारी लिनु पर्दैन, जवाफदेही लिनु पर्दैन।
हो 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 हो
हामी के भनेको छौँ भने जनतालाई हामीले बुझाएका छौँ। बुझाएका छौँ भने एक वर्ष हामीले पर्याप्त कानुन निर्माण गऱ्यौँ, आवश्यक कानुन संशोधन गऱ्यौँ।
हो कानुन गरिराख्नु भएको छ नि, प्रेस मारा कानुन, मानवाधिकारवादीहरूलाई नियन्त्रण गर्ने कानुन, अपराधीहरूलाई छुट दिने कानुन, पुँजीपतिहरूलाई संरक्षण गर्ने कानुन, गुठीको सारा जग्गा खाने कानुन, कानुन बनाइराख्नु भएको छ नि उहाँहरूले।
त्यो चाहिँ भनेको आधार तय वर्ष, सुन्नुहोस् एकछिन बोल्दैन, आधार तय वर्ष हो। सुन्नुहोस् है, अब हामी गति, सुन्नुहोस्, गतिका साथ अगाडि जान्छौँ। अब हामी गतिका साथ अगाडि जान्छौँ। हामी समय अवधिभन्दा आज भैरवा विमानस्थल समय अवधि सकिँदैछ छैन, तपाईँलाई थाहा छ होला नि। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल समय अवधि हामी सक्दैछौँ।
तर विकास जसरी हुनुपर्थ्यो त्यसरी भएको छैन है, सुस्त गति भएको छ।
कसरी हुनुपर्छ भन्नुहोस् त?
डेलिभरीको कुरा गरेका छन् जनताले, खोइ त डेलिभरी दिन सकेका सरकारले।
तपाईँ एउटा कुरा भन्नुहोस्, एउटा कुरा सबभन्दा राम्रो काम सरकारले पछि के गर्यो भने कानुनी शासनको प्रत्याभूति बल गराए है। यो सबभन्दा ठुलो उत्साह जनतालाई। आज अहिले भर्खर तपाईँले रौतहटको एउटा मान्छेको इन्टरभ्यू लिनुभयो, त्यो पीडित मान्छे हेर्नुहोस् त, 12 वर्षसम्म मान्छेलाई जिउँदै लडेर इँटाभट्टामा जलाएको छ, अदालतले पक्रिने भन्छ, तर कुनै पनि सरकारले पक्रिने भन्छ, कसले पक्रिने हिम्मत गरे? बालुवाको काण्ड कसले खाएको जग्गा? केपी ओलीको पालामा भएको त्यो घटना? वाइट बडी कसको पालामा भएको?
तर नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूको नाम जोडिएको छ नि बालुवाटार जग्गा प्रकरणमा।
होइन ए बाबा, जोडियो भने त जो कोही पनि मुक्ति हुँदैन क्या, त्यसमा छोडिदिनुहोस्।
महालेखा नियन्त्रणले रोक्दा रोक्दै त्यो एकजना बिचरा बितेर गयो, उसलाई के भनौँ, उसले त्यहाँ चाहिँ तपाईँको चाहिँ उसलाई वाइट बडीको पैसा चाहिँ उसले रिलिज गरेर के झुट बोल्यो भने महालेखा नियन्त्रकलाई मैले चाहिँ सोधेको छु भने, पछि महालेखा नियन्त्रकले होइन भने तपाईँलाई थाहा छैन, तपाईँले उद्घाटन गरे होइन त्यो कुरा, र कस्तो कस्तो यिनीहरूले चाहिँ काम गरेका छन्। तपाईँको सारा कर्मचारीहरूको फन्डको त्यो
तर उहाँले एउटा तर्क गर्नुभयो नि त, ललिता निवास जग्गा प्रकरणमा त पहिलादेखि नै कसैले गर्न सकेका काम त प्रधानमन्त्रीले गर्नुभयो।
अरे त्यो ललिता निवासमा तपाईँको जग्गा सारा काम गर्ने को हो? त्यो विष्णु पौडेल होइन? उसलाई खोइ कारवाही गरेका, उसलाई त उहाँले चाहिँ सर्टिफिकेट दिइसक्नुभयो केपी ओलीजीले, उहाँहरूलाई लाजै छैन नि।
तपाईँलाई एउटा कुरा भनौँ, ललिता निवास प्रकरणमा 58 जना मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाइराखेको छ, छानबिन भइराखेकै छ। म केमा विश्वस्त छु भने र केपी ओलीप्रति मेरो के विश्वास हो भने, केपी ओली जसरी भन्नुभएको छ नि, कसैको अनुहार हेर्दैन, कसैको अनुहार हेरिँदैन, त्यो कुराले प्रमाणित पनि गर्नुभएको छ, त्यो हामीलाई विश्वास पनि छ।
अब उहाँहरूलाई केमा केपी ओलीसँग रिस उठिएको छ त्यसको जवाफ मैले कसरी दिने?
अनि माधव नेपालप्रति उहाँको विश्वास छ कि छैन? उहाँ त्यो जग्गा बेच्ने सारा निर्णय गर्ने होइन।
जोसुकै होस्, कोही छुट्नेवाला छैन। त्यो सन्देश सरकारले दिइसकेको छ।
माधव नेपाललाई उहाँहरूको अख्तियारले कारवाही गर्यो, बोलाउन सक्यो?
तर आज राम्रो के भएको छ ऋषि, एउटा राम्रो के भएको छ थाहा छ अहिले देशभरि एउटा राम्रो, अब चाहिँ तपाईँको अपराध गर्ने मान्छे छटपटिया छन् अहिले।
अनि
यति छटपटिएका छन् कि कति बेला को पर्छ ठेगानै छैन कि।
सबै छटपटिने।
किन हिजो भनेको के थियो भने आवरणभित्र बलात्कार गरिएको
अपराध गर्ने मान्छे जति बालुवाटारमा हुन्छन् उनीहरू छटपटिने अरे।
थियो, त्यो उहाँ बेकार कुरा।
सुन तस्करलाई चाहिँ नि 1 अरब रुपियाँ खाएर चाहिँ नि सँगै चाइना र चाहिँ भियतनाम लिएर जानुभयो उहाँले, प्रधानमन्त्रीले।
अनि अदालतमा लगेर तपाईँको बुझाइदिएकोले, अदालतमा लगेर बुझाइदिएकोले सुन तस्करहरूलाई 38 क्विन्टल सुन आउने ठाउँमा 33 किलो सुनका कसले लगेर बुझाइदियो अदालतमा।
कसलाई अचम्म लाग्छ बा, उहाँ कुन दुनियाँको सांसद हुनुहुन्छ मलाई थाहा छैन, नेपालको होइन क्या उहाँ? उहाँलाई त के रहेछ भन्दाखेरि त्यो दीपक मल्होत्रा भन्ने मेन कल्प्रिट हो भनेर सारा सबले बयानमा भनिसकेपछि दीपक मल्होत्रालाई पक्रिन गृहमन्त्रीले पुलिस पठाएको त बिचमा त्यो पुलिसलाई बालुवाटार ल्याउन भन्नुभयो प्रधानमन्त्रीले।
त्यो आदर्श तपाईँसँग दीपक मल्होत्रालाई
अनि उहाँ
के अरे
बचाएको हो प्रधानमन्त्रीले।
जेलमा अहिले जो थुनिएका मान्छेहरू छन् नि तिनीहरूलाई गएर सोध्नुहोस् न, उनीहरूले भन्छन् नि
यदि प्रमाण बाहिर ल्याइदिनु तपाईँ महानै हुनुहुन्छ, तपाईँलाई सल्लाह मान्छु म।
प्रमाण। तपाईँलाई 50 चोटि मैले बोलिसकेँ मिडियामै।
होइन, उहाँको बौद्धिक स्थिरता, उहाँको चिन्ता त मैले बुझिहालेँ। जब सिजीको भ्रमणलाई उहाँले भन्नु नि मोदीको फोनमा भनेपछि अब उहाँसँग धेरै छलफल गरेर कामै छैन कि ऋषिजी,
हो
तर दीपक मल्होत्राको कुरा गर्दाखेरि सुन काण्डमा उहाँ फसेको हो त,
अरू कुरा गर्छ।
हो
उहाँकै निर्देशनमा भएको त सुन काण्ड, त्यो आधार दिनुहोस् त तपाईँ।
दीपक मल्होत्रा त्यसको चाहिँ नि मेन त्यसको चाहिँ नि साहु दीपक मल्होत्रा, उसलाई पुलिस पक्रिन गयो, उसलाई सबैले उसलाई पोले। उसले अहिले जो जेलमा छन् ती मान्छेहरूले दीपक मल्होत्राको सुनौ भने पछि दीपक मल्होत्रालाई गिरफ्तार गरेर ल्याउन पुलिस जाँदाखेरि बालुवाटारमा बोलाइयो दीपक मल्होत्रालाई र सर्टेन लेनदेनमा दीपक मल्होत्रा बाहिर बस्यो।
हो त सूर्य पाठकजी, त्यो कुरा सही हो?
होइन, उहाँ गुप्त, अब म गुप्तचर विभागको मान्छे, सुन्नुहोस्, म गुप्तचर विभागको मान्छे होइन, उहाँ सुन्नुहोस्, कल्पनै गर्न सकिन्न।
नेपाली जनतालाई बताउनुहोस् है आज प्रधानमन्त्रीले त्यसो गर्नुभयो होला।
केपी ओलीबाट त्यो काम कल्पनै गर्न सकिन्न। अब उहाँलाई त मन लाग्छ, उहाँले जे पनि बोलिदिनुहुन्छ।
उहाँले कल्पना गर्न सक्नुहुन्न बिचरा, उहाँले कल्पना गरेका दिन त उहाँको सांसद पदै जान्छ नि, कल्पनै नगर्नुहोस् न।
तर एउटा कुरा बुझ्नुहोस्, होइन त्यो के तपाईँ एउटा कुरा के मान्नुहोस् भने अब नेपालमा
तपाईँले कल्पना गर्ने होइन, आम जनसमुदायले के भनिरहेका छन्, बाहिर के कुरा आइरहेको छ, कसरी सुन प्रकरण रोकियो, त्यो सम्पूर्ण कुरा त केपी ओलीलाई थाहा छ, उहाँलाई थाहा पनि छैन होला।
तपाईँ एक दुईवटा कुरा यसरी हेर्नु ऋषिजी, मलाई यसरी हेरौँ जस्तो लाग्छ, यसरी हेरौँ जस्तो लाग्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीप्रति जनताको आशा, विश्वास र भरोसा त बढेको छ नि त।
कहिले बढ्यो, के कुराले बढ्यो, एउटा भन्नुहोस् त।
हरेक कुरामा हरेक तर तबकाका जनताले भनेका छन्।
के एउटा मात्रै कुरा भन्नुहोस्, एउटा तपाईँ उदाहरण दिनुहोस् न, एउटा के कुराले बढ्यो,
कानुनी शासनको प्रत्याभूति दिनुभयो प्रधानमन्त्रीले।
कहिले, कहाँ?
अहिले तत्काल कृष्णबहादुर महरालाई कसले पक्रियो?
अरे अच्छा, कृष्णबहादुर महरालाई प्रधानमन्त्रीले के भन्नुभयो? त्यो मिलेनियम त्यो चाहिँ एमसिसीको चाहिँ नि रिपोर्टमा गडबडी गरे यसले भनेर उहाँले डाइरेक्ट के आरोप लाउनु भयो? त्यो चाहिँ उसले बलात्कार गरेको या उसले चाहिँ सेक्सुअल रिलेसन गरेको बारेमा उहाँले बोल्नु भएन। उहाँले के भन्नु भने एमसिसीको रिपोर्ट रोकिएको थियो भनेपछि त कृष्णबहादुर महराले प्रधानमन्त्रीले होइन कि त्यो कुनै अन्तर्राष्ट्रिय शक्तिले समातेको भन्ने कुरो त त्यसै थाहा भइगयो नि।
अनि ममता त आलमलाई अहिले समातेको छैन, सरकारले हिरासतमा लिएको छैन।
अफ्ताब आलमले अदालतले पेलेको हो नि त्यसमा।
अनि कहिले 69 सालमा गएर होइन अदालतले निर्णय, किन 76 साल कुर्नु पर्छ समात्नलाई?
के अरे अदालतले गरेको निर्णयहरू अदालतले फेरि फेरि ताकेता गरिरह्यो।
69 सालमा गएर निर्णय हो अदालतमा।
अदालतले ताकेता गर्दा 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 अहिले त कतिसम्मको स्थिति आयो भन्दाखेरि यो खास गरी चाहिँ नि तपाईँको मानवाधिकार आयोगले पनि यस्तो कुराहरूमा नेपालको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ सदस्यता खारिज हुने जस्तो अवस्था आएपछि बाध्य भएर केही कतै यिनीहरूको केही पुलिसहरू केही मोबिलाइज भएको होला, अन्यथा होइन भने यो चाहिँ नि यिनीहरूले चाहिँ आफूले गरेको भनेर गर्ने त कहीँनिर श्रेय लिने त केपी ओलीले आउँदा साथ उहाँले केही पहल गरेको भए त्यस्ता आफ्नो समयमा भएका एक दुईटा घटना
तर प्रधानमन्त्री भन्नुभएको छ भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न।
उहाँले एउटा कुरा सोध्दिनँ अहिले, होइन उहाँलाई
उहाँले भन्नुभएको छ मात्रै, तर उहाँ दैनिक भ्रष्टाचार गर्नुहुन्छ। उहाँले अस्ति के गर्नुभयो तपाईँलाई थाहा छ?
कसरी देशको प्रधानमन्त्रीलाई तपाईँले त्यस्तो आरोप लगाउनु मिल्छ आज?
यहाँ किन मिल्दैन?
एउटा कुरा उहाँलाई भन्दिनँ अहिले,
उहाँले गर्ने हामीले आरोपै नलगाउने के कुरा गरिरहेको?
सुन्नुहोस्, अख्तियार दुरुपयोग, सुन्नुहोस्,
तपाईँले हेर्नुहोस् त सिङ्गापुरको केस, सिङ्गापुरमा गएर आइएल आचार्यको छोराको घरमा बस्नुभयो, नेपाल सरकारबाट उहाँले 2 अरब रुपियाँ 5 तारे होटेलमा बस्या भनेर पैसा लिनुभयो।
अख्तियार सुन्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हिरासतमा मान्छे राख्ने ठाउँ छैन। उहाँलाई यो कुरा चाहिँ थाहा छैन होला, उहाँलाई थाहै हुन्न यस्तो कुराहरू। उहाँलाई के थाहा हुन्छ भने केपीओले कुन पानी खानुभयो, कुन जुत्ता लाउनुभयो, उहाँलाई त्यस्तो छ नि दिमाग त। देश कता बनाउनु भने त उहाँको दिमाग छैन, किन नेगेटिभ माइन्डसेट भन्छ कि यस्तो मान्छेहरूलाई। तपाईँ मैले एउटा कुरा भनिदिउँ, नेपाल सरकारले अहिले विदेशमा जान कुनै पनि मान्छेलाई औषधि उपचार खर्च दिन्न। अस्ति रामवरण यादवलाई किन दियो त्यो पनि हामीले प्रश्न खोजिरहेको छौँ, किन छैन, किन सुन्नुहोस् न, किन
पार्टीमा चाकडी गरेर सांसद भए भन्दैमा संसारको सबभन्दा ठुलो विद्वान यी सर्टिफिकेट किनेर ल्याएका सर्टिफिकेटका डाक्टर हुन्छन् हो भन्ने प्रमाणित भएन?
किन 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 भन्नुहोस् भने, किन भन्नुहोस् भने, किन किन भन्नुहोस् भने, किन भन्नुहोस् भने
कस्तो तालले कुरा गरिरहेको, कस्तो तुच्छ स्तरको तल्लो स्तरको कुरा गरिराखे। 50 चोटि जेल परेको प्रेम कैदी हो यो।
नेपालको कानुनले
यस्ता खटिया दुई चौक गौडीका कार्यकर्ताले भर्ता कुरा गर्ने हो मेरो अगाडि?
नेपालको कानुनले के भन्छ भने कसैलाई पनि औषधि उपचार खर्च दिन्न, औषधि उपचार खर्च कसैलाई पनि दिन्न, नेपाल कानुनले त भन्छ।
मैले यो कार्यक्रम छोड्नु पर्ला जस्तो लाग्यो यहाँ।
त्यस कारणले प्रधानमन्त्रीले औषधि उपचार खर्च लिनु भएन। अब कहाँबाट उहाँले 2 अरबको बिल ल्याउँदै हुनुहुन्छ क्या? कहाँबाट ल्याउनु भन्नुहोस् त उहाँलाई?
उहाँलाई त्यो तथ्याङ्क थाहा छैन, किन विश्व ब्याङ्कले दिएको छैन, उहाँले पढ्नु पनि भएको छैन, उहाँलाई थाहा पनि छैन।
उहाँले 2 अरब कहाँबाट ल्याउनु भयो क्या? त्यो तथ्याङ्क भन्नु सोध्नु कहाँबाट खर्च भयो? जबकि नेपालको कानुनले के भन्छ, संसदले पास गरेको कानुन हो, कुनै पनि भिभिआइपीलाई या कसै पनि व्यक्तित्वलाई पाइँदैन।
अहिले उपचार खर्च कसैलाई पनि नदिने भनेर निर्णय गरिसकेका छ, आधिकारिक रूपमा ऐन कानुन बनिसकेका छ,
गरिसक्यो अस्ति रामवरण यादवलाई किन दियो भन्ने पनि हामी प्रश्न उठाउनेछौँ। गरिसकेको छ, निर्णय भइसक्यो, संसदको पास गरेको बिल हो त्यो। अनि कहाँबाट 2 अरब लिनुभयो उहाँले?
तर पाइरहेछ नि त कतिपयले क्याबिनेटको निर्णय गरेर, विशेष निर्णय गरेर।
त्यो होइन होइन, अस्ति रामवरण यादवको बारेमा आयो।
जति पनि जसले पनि
रामवरण यादवले चाहिँ भारतमा गरेको खर्चको बारेमा त्यो चाहिँ आएको छ, त्यसमा पनि हाम्रो प्रश्न छ, किनकि यो पाइँदैन।
लिइराखे, निर्णय लिइराखेका छन्, भट्टाभट सारा सबले लिइराखेका छन्।
संसदले पास गरेको कानुन सबैले मान्नुपर्छ, त्यो केपी ओलीले मान्नुपर्छ, मैले पनि मान्नुपर्छ, तपाईँले सबैले मान्नुपर्छ।
सबैलाई मान्नुपर्छ, सबैको लागि स्वीकार्य हुन्छ त।
त्यो हो भने त्यो गलत हुन्छ। र केपी ओलीले भन्नु पनि भएको छ अस्ति सिङ्गापुरको खर्च उहाँको कोही सरकारी खर्च लिएको भए उहाँले तथ्याङ्क राख्न पर्ने, कहाँ पैसा लिनु, त्यतिको 2 अरब लियो भनिदिएर हुन्छ,
देशको प्रधानमन्त्रीको बारेमा हामीले टिका टिप्पणी गर्नु अघि त तथ्याङ्कहरू चाहिन्छ, आधारहरू चाहिन्छ।
जे पनि बोल्दैन हुन्छ।
प्रेमजी भन्नुहोस् त अब तपाईँ।
तथ्याङ्क खोज्ने यत्रो चाहिँ नि हामीले तिरेको राजस्वबाट खाइरहेका यहाँका गुप्तचर एजेन्सीहरूले त्यो तथ्याङ्क लिनुपर्छ।
2 अरब कहाँबाट गयो भन्नु परेन उहाँले।
यहाँको चाहिँ नि कसैले चाहिँ अख्तियार दुरुपयोग गरेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो तथ्याङ्क लिनुपर्ने हो। तर केपी ओलीले कस्तो कानुन बनाएको छ भने मन्त्री सांसद यिनीहरूलाई कसैलाई पनि अख्तियारले कारवाही गर्न सक्दैन, पहिले अनुमति लिनुपर्छ अख्तियारले। संवैधानिक आयोग भनेर संविधानमा मात्रै लेखिया छ, यिनीहरूले कारवाही गर्न दिँदैनन्। भ्रष्टाचार गर्ने अनि भ्रष्टाचारमाथि कारवाही गर्न नदिने, यस्तो चाहिँ नि तपाईँको चाहिँ नि यो कहिले संसारमा नभएको यस्तो चाहिँ नि यो
तर आज हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भइसक्यो, किन छैन गणतन्त्र?
गणतन्त्र सन्त्र केही पनि छैन, लुटतन्त्र छ यहाँ। र तपाईँको चाहिँ नि जथाभावी लुट्ने तन्त्र छ र लुटको विरुद्ध कुनै कानुनी तन्त्र छैन। अख्तियारले कुनै कारवाही गर्न सक्दैन, कुनै पनि मन्त्रीलाई कारवाही गर्न सक्दैन।
ती समातेका मान्छे को रहेछन्? अहिले अख्तियार भटा जेलमा ठाउँ छैन भन्छ अख्तियार हिरासतमा, ती चाहिँ मान्छे को रहेछन्?
अख्तियारले खड्दार बैदार सानातिना मान्छेहरू, दुई चारवटा मान्छेहरू, भुपु कर्मचारी,
तर तथ्याङ्कहरू धेरै आएको छ नि प्रेम कैदीजी। अख्तियारले धमाधम मान्छेलाई समातेको छ, कारबाही गरेको छ, बयान लिएको छ, ठुल्ठुलो काण्डको पर्दाफास गरेको छ।
केही अख्तियारले त्यो चाहिँ सबै आउट अफ डेट मान्छेहरूलाई समातिया छ। अहिले केपी ओलीका वरिपरिका मान्छेहरूले जसले जे गरे पनि भएको छ। तपाईँको हेर्नुहोस् त, यहाँ चाहिँ नि सार्वजनिक उहाँकै पार्टीको एउटा बालिका खड्का भन्ने आइमाई मलाई 10 वर्षदेखि फलानु शेरधन राईले चाहिँ नि युज गरिराखेको छ, यहाँ शोषण गरिरहेको छ मेरो भनिराखेको छ। कारवाही भयो, तर त्यो महरालाई चाहिँ यिनीहरूले यो के अरे अर्को त्यो सुभाष नेवाङ र अर्को त्यो उहाँको भान्जा लागेर त्यो के अरे तपाईँको सिसी क्यामेरा फिट गरेर तपाईँको त्यो महरालाई चाहिँ यिनीहरूले भिक्टिमाइज गरे नि। यहाँ के छ भने उनीहरूको जोसँग क्रस हुन्छ नि, महराले जब नेपाली काङ्ग्रेसका नेताहरूसँग प्रचण्डलाई प्राइम मिनिस्टर बनाउने वार्ता गर्यो अनि महराको विरुद्ध त्यो सिसी क्यामेरा फिट भयो। न त त्यो त्यस्तो तपाईँको यी धेरैजसो तपाईँको एमालेका काङ्ग्रेसका यी माओवादीका सारा नेताहरूका बाहिर केटीहरू छन् यिनीहरूका, तर खोइ त सबैलाई थाहा छ। तपाईँ माधव नेपालका मान्छेलाई सोध्नुहोस्, केपी ओलीका मान्छेले कति बदमासी गरेका छन् सब भन्छन्। केपी ओलीका मान्छेलाई सोध्नुहोस्, माधव नेपालहरूका कहाँ कहाँ केटी छन् सब भन्छन्, सबलाई थाहा छ यो कुरा। तर आज खोइ कसमाथि कारवाही भएको छ? कसैमाथि कुनै कारवाही हुँदैन।
तर माधव कुमार नेपाल त इमान्दार नेता हो नि,
माधव कुमार नेपाल बहुतै इमान्दार नि, उहाँ त चाहिँ नि होली वाइन प्रधानमन्त्रीलाई खुवाउनु भयो नि, कति इमान्दार कति इमान्दार। उहाँ चाहिँ नि क्रिस्चियनका लागि इमान्दार, उहाँ चाहिँ इन्डियनका लागि इमान्दार, उहाँ चाहिँ विदेशीहरूको यहाँ माइक्रो म्यानेजमेन्टका लागि उहाँ जस्तो इमान्दार त अर्को नेतै छैन नि।
तर उहाँलाई त तपाईँलाई थाहा छ, उहाँले त देश र जनताको लागि काम गरेको उदाहरणहरू धेरै छ।
तर तपाईँ
उहाँ
कहिले के
एउटा कुरा मान्नुहोस्,
प्रधानमन्त्री हुँदाखेरि
गर्नुभयो?
त्यो उहाँ कुन दिमागबाट भन्नुहोस्, सुन्नुहोस्, म बुझ्ने, म
उहाँले बालुवाटारको जग्गा खाएको देश र जनताको लागि
प्रधानमन्त्री हुँदाखेरि राम्रो काम गरेको होइन।
तपाईँलाई एउटा कुरा भन्छु, उहाँ कुन दिमागबाट गाइड हुनु मलाई थाहा छैन, तर नेपालमा आर्थिक रूपमा शारीरिक रूपमा सबभन्दा निष्ठा बोकेको नेता माधव नेपाल, कसैले प्रश्न गर्न सक्ने ठाउँ छ?
हो, त्यही हो बालुवाटारको जग्गाको
तर उहाँको हेर्नुहोस् न, त्यत्तिकै भनिदियो भयो क्या, त प्रमाणित गर्नै परेन।
निष्ठा नेता होइन, बालुवाटारको जग्गामा
ए बाबा, बालुवाटारको जग्गामा माधव नेपाललाई त तपाईँको उहाँले गल्ती गरेको भए त भोलि कारवाही हुन्छ।
निष्ठा बोकेको बालुवाटार
तर माधव नेपालको षड्यन्त्र
उहाँले भन्नुभएको छ, उहाँले
सरकारी जग्गा
देखिया छैन नि त, बाहिर आएको छैन नि त।
भन्नुभएको छ नि त, मेरोसँग त छैन भन्नुभएको छ।
उहाँले भन्नुभएको छ, मेरो अन्तर्वार्ता भन्नुभएको, जनता जान्न चाहन्छन,
माधव नेपाल जस्तो मान्छे जो निष्ठा जिन्दगीभरि नेपालको समाज नेताभित्र आर्थिक र चारित्रिक निष्ठा बोकेर बस्छ, उहाँ मान्छे त्यो आरोप लागेपछि
निष्ठा
अनुशासित र इमान्दार नेता हो भनेर धेरैले भन्छन् माधव कुमार नेपाललाई।
अनि उहाँसँग उहाँको दिमाग चाहिँ कहाँ छ भन्नुहोस् क्या तपाईँ।
त्यो होइन।
बहुतै निष्ठा, उहाँको निष्ठा देखियो नि, उहाँको निष्ठा देखियो नि, उहाँको निष्ठा त्यो।
तपाईँको टेलिभिजन गजब गजब मान्छेले थाहा पाउँदो रहेछ नि। तपाईँ बताउनुहुन्छ माधव नेपाललाई यो आरोप तपाईँलाई पुच्छर लाग्छ ल ऋषि भन्नु त?
तपाईँको हेर्नुहोस् त, त्यो यो दाउद इब्राहिमको मान्छेहरू राजन के अरे त्यो उसको मान्छेहरूले चाहिँ यहाँ माधव नेपालले फलानुलाई चाहिँ नै फसायो भनेर चाहिँ सिङ्गापुरबाट नेपाली नागरिकता रद्द गराएर इन्डियनहरूलाई फसाइदिएको तपाईँको त्यो बजारमा किताब छ, अधुरा ख्वाब भन्ने किताबमा माधव नेपालको वर्णन छ।
यो त अचम्म लाग्छ, यो अप्रमाणित कुरा जे पनि बोल्न पाइन्छ हो। हामीले यही भएर के भनेको नेपालको समाजमा यति धेरै अराजकता मचाउँ, जे पनि बोलिदियो भने क्या, उहाँले 2 अरब केपी ओलीले लिएको भन्नु ल भोलि प्रमाणित गरेर देखाउनुहोस् क्या, सक्नुहुन्छ, हिम्मत छ, गर्न पर्दैन तपाईँले बोलेपछि नचाहिने कुरा।
मैले प्रमाणित गर्नुपर्छ। महालेखा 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 परीक्षक
ल मलाई त्यो रिपोर्ट दिनुहोस्, 2 अरब केपी ओलीले लिएको रिपोर्ट दिनुहोस् क्या मलाई।
सुन्नुहोस्, तपाईँले किन दिने?
माधव नेपाल एक ठाउँमा आर्थिक भ्रष्टाचारमा मुछेको देखाउनुहोस् क्या।
तपाईँ खोज्नु न, तपाईँ सांसद हुनुहुन्छ, तपाईँ जनताले चुनेको अधिकार सम्पन्न एउटा व्यक्तित्व हुनुहुन्छ, तपाईँले यो छानबिन गर्नु पर्दैन?
अनि भएको कुरा खोज्ने हो नि त हामीले त, नभएको कुरा खोज्नुहुन्छ।
तपाईँलाई के माधव नेपाललाई चाहिँ नि केपी ओलीको चाकडी गर्न पठाएको हामी जनताले भोट हालेर? तपाईँ जनताको लागि काम गर्नुहोस् न।
अनावश्यक ढङ्गले अप्रमाणित आरोप लगाएर अब भनेपछि तपाईँ उहाँ बुझ्नुहुन्छ नि,
तपाईँले चाहिँ नि वाइट बडीको मैले छानबिन गरेँ भन्नुहुन्छ, अरू भ्रष्टाचार छानबिन गर्नुहोस् न।
लेखा समितिले गरेको हामीले दिएका छौँ अख्तियार दुरुपयोग आयोगलाई, कारबाही हुँदैछ, उसले आफ्नो काम गर्दैछ।
खोइ कहाँ लेखा समितिले गर्छ?
तब मलाई चाहिँ ऋषिजी एउटा के कुरा लाग्छ भने अहिले चाहिँ तपाईँको लामो सङ्घर्ष प्राप्त गरेका या सङ्घर्षमा लागेका व्यवस्था बदल्ने नेताहरूका विरुद्ध जबरजस्ती अलिकति नेगेटिभ कुरा गरेर हिरोइजम भन्छ नि बन्न खोज्ने केही खालका मान्छेहरू छन्। यस्ता मान्छेहरू हामीलाई डिस्कस गर्नु रहर पनि छैन, आवश्यक पनि छैन। हामी एउटा छैन, डेफिनेटली छैन।
लोकतन्त्रको विकल्प, गणतन्त्रको विकल्प छैन हाम्रो देशमा।
इतिहासको रक्षामा फालिएका च्यानहरू अब आउँदैनन्।
लोकतन्त्र हुनु पर्यो, गणतन्त्र हुनु पर्यो।
अहिले लोकतन्त्र छैन, गणतन्त्र छैन, संविधान सभाबाट संविधान जारी भयो, नेपाली जनताले सङ्घर्ष गरेर ल्यायो होइन प्रेम कैँची?
लुटतन्त्र भएपछि त्यसको विकल्प जनताले खोज्छन्। के संविधान जारी भयो? यिनीहरूले गरे हो, दिल्लीका मालिकहरूले 12 बुँदे यिनीहरूले गरे हो।
पहिला उहाँलाई लोकतन्त्र भने के हो सोध्नु न,
12 बुँदे कहाँ भयो? कसले गर्यो?
उहाँले बुझ्या लोकतन्त्र के हो भन्नु न।
कसले गरायो?
आज हाम्रो देशमा दिगो शान्तिको वातावरण कसले निर्माण गर्यो? यो अवस्था कसले ल्यायो?
दिगो शान्ति अशान्ति कसले गरेको थियो?
यो त उहाँलाई चित्तै बुझाएन नि।
अशान्तिको सोर्स को हो? अशान्ति यहाँ लुट कसले मचाएको थियो? भ्रष्टाचार कसले गरेको थियो? तपाईँ नदी नाला विदेशीहरूलाई कसले बुझाएको थियो? कसको विरुद्ध जनविद्रोह भयो? कसको विरुद्ध जनविद्रोह समाधान भयो?
अब एउटा कुरा गरौँ, एउटा कुरा यसरी गरौँ है।
जनयुद्ध।
होइन, तपाईँ गणतन्त्र विरोधी नेता हो प्रेम कैँची?
कस्तो गणतन्त्र विरोधी?
जहिले पनि तपाईँ गणतन्त्रको विपक्षमा आफूलाई उभ्याउनुहुन्छ।
गणतन्त्रले राष्ट्रको लागि के गरेको छ र गणतन्त्रको पक्षमा खडा हुने?
आज यत्रो किसिमको उपलब्धि भएको छ देशमा गणतन्त्रले गर्दाखेरि, संहिताले गर्दाखेरि
उहाँ त सांसद हुनुभएको छ, गणतन्त्रको बडा चाकरी गर्नु होला।
अनि उहाँले एउटा कुरा भनिहाल्नु नि, गणतन्त्रले उहाँलाई केही दिएन व्यक्तिगत रूपमा, मलाई चाहिँ सांसद, उहाँको भनाइ भर्खरै उहाँलाई चाहिँ सांसद दियो गणतन्त्रले, मलाई चाहिँ केही दिएन, त्यस कारण गणतन्त्र बेठिक भन्ने कुरा त गलत हो नि त।
उहाँ सांसद हुनुहुन्छ, उहाँ गणतन्त्रको जय जयकार गर्नु होला। मैले त नेपाली जनताको अवस्था हेर्ने हो।
अब यसको मतलब के हो भने लोक
नेपाली जनता र नेपाल राष्ट्रको स्थिति दयनीय देखेपछि
छैन, बिल्कुल छैन, बिल्कुल छैन, बिल्कुल छैन।
नेपाली जनता खुसी छन्, सन्तुष्ट छन्, उपलब्धिहरू भएको छ, विकासहरू भएको छ।
नेपाल यति मात्रै तपाईँलाई भनौँ,
छैन, छैन,
प्रेम कैँची, त्यो कुरा हामीले मान्नै पर्छ।
आगामी दिनमा ऋषिजी एउटा कुरा बुझ्नुहोस्, आगामी दिनमा नेपाल
गलत कुरा हो। तपाईँलाई ऋषि धमलालाई भएको होला,
होइन, देशलाई भएको छ विकास,
होइन, उहाँलाई थाहै छैन
देशलाई केही पनि भएको छैन।
किन भएको छैन?
देशलाई
यत्रो किसिमको प्रगति भएको छ, उन्नति भएको छ, अन्तर्राष्ट्रिय
के भएको छ?
यो विकास तपाईँलाई विकासै भन्नुहुन्न,
क्षेत्रलाई सहयोग गरेको छ, विकास भएको छ,
कहाँनिर भएको छ?
यो विमानस्थल
हरेक क्षेत्रमा विकास
एउटा भन्नु न, के
बनेको उहाँले देख्नुहुन्न,
भएको छ।
भएको छ?
विमानस्थल बनेको उहाँले देख्नुहुन्न, पोखरामा भैरवामा,
के भएको छ विकास? त्यो बाजे पालाका चाहिँ
राष्ट्रिय गौरवको परियोजना अगाडि बढिरहेको छ।
अनि त्यो पाइपलाइनबाट तेल आएको देख्नुहुन्न,
विदेशीहरूले लगानी गरेका विमानस्थल चाहिँ ऊ पाइपलाइनबाट।
तेल आएको देख्नुहुन्न उहाँले, त्यो नि विकास होइन, होइन?
तपाईँ यो कुरा बुझ्नुहुन्न। तपाईँलाई यो कुरा, तपाईँले पिएचडी गरे पनि तेल चाहिँ जुन क्रुड ओइल बाहिरबाट ल्याइन्थ्यो नि, त्यसबाट कैयौँ प्रडक्टहरू निस्किन्थे। यहाँ हाम्रोमै यहीँ हामीले चाहिँ त्यसको मेसिनरीहरू, रिफाइनरीहरू राखेको भए त्यो रिफाइनरीबाट फाइदा उनीहरूले लिने र त्यसरी उनीहरूको इन्ट्रेस्टमा अर्काले बनाइदिएको अर्काको इन्ट्रेस्टको कुरामा पछाडि बसेर जय जयकार गर्ने तपाईँ जस्तै नेताहरूले त देश बिगारेका छन्।
होइन, अहिले त्यो अहिलेको पाइपलाइन पनि बेठीको, त्यसो भए अहिलेको पाइपलाइन पनि बेठीको, त्यो गर्नुहुन्थेन।
पाइपलाइन कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अहिले जुन अम्लेखगञ्जमा आइरहेछ नि,
नेपालभित्र रिफाइनरी राखेको भए त्यसका अरू थप प्रडक्टहरू हामीले पाउँथ्यौँ।
होइन, राम्रो त नेपालभित्रै उत्खनन गर्ने राम्रो हुन्थ्यो। हामी उत्खनन गर्दैछौँ फलाम खानी हामीले गरे हो।
हो हो हो,
हिजो असम्भव भन्दा नि मान्छेले आज नवलपुरमा फलाम खानीका लागि पैसा पनि व्यवस्थापन भयो, सबै व्यवस्थापन कसले गरे? हामी अरू खानी पनि खोज्दैछौँ, पेट्रोलियम खोज्दैछौँ, ग्यास खोज्दैछौँ, युरेनियम खोज्दैछौँ।
तपाईँले गरेको होइन, नेपाली जनताले तिरेको ट्याक्सले गरेको हो।
अब फेरि औ त्यो
होइन, सरकारले गरे हो नि त, वर्तमान सरकारले गरेको, केपी शर्मा ओलीले गरेको हो।
सरकारले केपी शर्मा ओलीले त, केपी शर्मा ओलीको त दिमागमा त्यो सब कुरा छ जस्तो पनि लाग्दैन।
तर मलाई चाहिँ
किन छैन?
उहाँको दिमागमा
उहाँ
आज
केही पनि छैन।
घन्टौँ हरेक विषय बहस गर्न सक्ने प्रधानमन्त्री हो।
कसले हो
हो,
यो निकालेको कसले? आज नेपालमा फलाम
18 घन्टा देश र जनताको लागि काम गर्ने प्रधानमन्त्री हो केपी शर्मा ओली।
कसले 18
खानी निकाले कसले?
केपी शर्मा मलाई थाहा छ,
घन्टा के कुरा गर्नुहोस् तपाईँ? 18 घन्टा त उहाँ बिरामी भएर औषधि खाएर लट्ठ परेर बस्नुहुन्छ।
होइन
फलाम खानी कसले निकाले यो देशमा?
केपी शर्मा ओलीले देश र जनताको लागि उहाँ सिंहदरबार जान सक्नुहुन्न। हो, 18 घन्टा उहाँले काम गर्नुभयो।
उहाँ जस्तो क्रियाशील प्रधानमन्त्री छ देशमा?
जब उहाँ होली वाइन खान सोल्टी होटलमा गएर 4 दिन बस्नुभयो नि, त्यति बेला 18 घन्टा काम गर्नुभयो।
प्रेम कैदीजी, यो गलत हुन्छ है। उहाँले जति काम कसैले पनि गरेको छैन पछिल्लो समय, क्रियाशील व्यक्ति हो उहाँ प्रधानमन्त्री केपी शर्मा ओली।
को? मलाई त त्यस्तो लाग्दैन। तपाईँलाई लागे केही भन्नु छैन। तपाईँलाई चाहिँ लाग्यो होला, मलाई चाहिँ लाग्दैन। मलाई किन लाग्दैन भने
सूर्य पाठकजी,
अब यसो गरौँ ऋषिजी,
उहाँले
प्रधानमन्त्रीले राम्रो काम गर्नु भएको छैन भने उहाँले भन्नुभयो है।
म दुई तिनवटा कुरा उहाँले के भन्नुहुन्छ पर्सि मेरो जवाब छैन, किनभने उहाँको मैले माइन्डसेट बुझिसकेँ, माइन्डसेट बुझी म धेरै जान चाहन्न। हेर्नुहोस्, मलाई के लाग्छ भने हामीले एउटा लामो एउटा हजुरबुवाको पुस्ता, र मेरो बाबाहरूको पुस्ताको नेतृत्व, दुईटा पुस्ताले ठुलो त्याग बलिदान गरेर गणतन्त्र लिएर आउनुभयो, यसलाई संविधान मात्र संस्थागत गर्नुभयो र त्यो संविधानको जगमा उभिएर हामी एउटा कानुनी राज्य सुशासन कायम गर्दै भ्रष्टाचारलाई न्यूनीकरण गर्दै देशलाई समृद्धिको दिशामा लान चाहन्छौँ। चीन आज $8,000 पर क्यापिटा इन्कममा छ, जबकि 1979 पछि उसले तीव्र ढङ्गले वृद्धि गर्न थालेको, यति बेलासम्म आउँदा पनि $8,000 पुगेको छ। हामी $1,000मा छौँ पर क्यापिटा इन्कम। हामीले अहिले सिङ्गापुर बन्न सक्छौँ, मलाई लाग्छ त्यो विश्वास छैन। जापान बन्छ, यो पनि विश्वास छैन। कोरिया बन्छ, यो पनि विश्वास छैन। तर मलाई के विश्वास छ भने हामीले जग निर्माण गर्छौँ, त्यो जगमा मेरो छोरी, मेरो छोरा या तपाईँको छोरी, तपाईँको छोराले समृद्ध नेपाल निर्माण गर्छ, जुन आज जापानी नागरिकले बनाएका छन्, कोरियाले बनाएको छ। हामी प्लानसहित जाँदैछौँ। हामीलाई चटके कुरा गर्नु छैन, हामीलाई हावामा बोल्नु छैन, हामीलाई एकछिन पपुलर बन्नु छैन, हामीलाई एकछिन हिरोजिम बन्नु छैन। हामीलाई देशका अभिभावक बोक्नु छ, भावी सन्ततिलाई काम गर्नु छ। म सलाम गर्छु केपी ओलीलाई, मैले कुनै अतिरिक्त कुरा गर्ने होइन। आज 18-18 घन्टा बिरामी मान्छे औषधि खाएर पनि देश र जनतालाई खटेर परिणाम निकालेर, फेरि खटेर मात्रै होइन, परिणाम निकालेर, औषधि त बिरामी बसी खानु परेन, परिणाम निकालेर, परिणाम कसले निकाल्यो?
हो देख्नु, औषधि खाएर हो देख्नु, बिरामी मान्छे त बिदामा छोडेर जानुपर्छ नि उपचार गर्न, प्रधानमन्त्री भइराख्ने हो।
तपाईँ 7.1% इकोनोमिक ग्रोथ रेट के त्यतिकै कुरा गरेर भरमा आएको?
अनि अर्को कुरा चाहिँ गाउँ गाउँमा डोजर किनेर भ्रष्टाचार गरेर तपाईँको सारा पर्यावरण तहस नहस गरेर उहाँका कार्यकर्ताहरूले सारा बजेट जति स्वाहा होइन,
सुन्नुहोस्, तपाईँलाई अर्को कुरा भन्नु, अर्को कुरा नि म भन्छु, अहिले तपाईँ केन्द्र मात्रै होइन प्रदेशको इकोनोमिक ग्रोथ हेर्नुभयो भने 5 देखि 8% छ। हामी यसलाई अर्को वर्ष 8% बढाउन चाहन्छौँ।
कुनै पनि उहाँहरू जस्ता सांसदले लिएको जुन पैसा छ नि,
हामी व्यापक रूपमा रोजगारी सिर्जना गर्न चाहन्छौँ। र एउटा कुरा, हिजो अवस्था कस्तो थियो नेपालमा, एउटा आइजिपी नियुक्ति गर्दा, एउटा उपसचिव नियुक्ति गर्दा, सचिव नियुक्ति गर्दा कतै दक्षिणतिरको प्रभाव हुन्थ्यो। आज टोटली अन्त्य भएर ग्लोबल पोलिटिक्समा नेपाल चाहेर नचाहेर, नचाहनेहरू पनि उहाँ जस्ता मान्छेहरू, तर एउटा पावर बन्दैछ। कस्तो पावर? सफ्ट पावर भन्छ नि, हार्ड पावर होइन। हामीसँग मिलिट्री छैन, हामीसँग मिसाइल छैन, त्यो आवश्यक पनि छैन हामीलाई, तर हामी सफ्ट पावर हो।
मिलिट्री त अमेरिकन मिलिट्री आइराखेको छ नि, उहाँहरू ल्याइसक्नु भयो नि।
सुन्नुहोस्, त्यो हामीसँग सफ्ट पावर हो। त्यो सफ्ट पावर भने के हो भने हामी दुईटा महत्त्वपूर्ण देशका बिचमा छौँ,
इन्डो पेसिफिक स्ट्राटेजीमा अमेरिकन ल्याइसक्नु भयो।
कुनै पनि सैन्य शक्तिसँग गठबन्धन छैन नेपालको।
हाम्रो छैन। हामी असंलग्न राजनीतिमा छौँ,
किन छैन? छ, उहाँलाई थाहै छैन क्या, उहाँले
कोसँग छ?
हामी असंलग्न राजनीतिको पक्षमा छौँ।
पढ्नै भएको छैन। उहाँले तपाईँको एलिस वेल्स भन्ने अमेरिकाको चाहिँ तपाईँको चाहिँ नि सहायक परराष्ट्र मन्त्रीले अस्ति बोली उहाँ संसदमा, उसले भनी नेपाल एउटा कस्तो स्थितिमा छ अहिले, नेपाल चाहिँ पुरै चाइनिजहरूको फोल्डमा गयो र त्यहाँ चाहिँ तिब्बटियनहरूलाई काम गर्न दिइँदैन भनेर उसले चाहिँ
त्यो भने हामी सैन्य शक्तिका गएको हो के? ए त्यसो भए हामी यहाँ तिब्बतीलाई जुलुस निकालेर दिनुपर्ने थियो।
नेपालको बारेमा उसले, सुन्नुहोस् न मैले भन्दैछु, हामीले कस्तो
उहाँको धारणा के सोध्नु न, के हो?
तपाईँ फ्री तिब्बत मुभमेन्टमा हुनुहुन्छ आज?
छ सुन्नुहोस्, कस्तो फ्री टिबेट मुभमेन्ट, त्यो त अमेरिकनको चासो हो नि, मैले अमेरिकनले भनिरहेको छु भन्दैछु,
संलग्नता छ तपाईँको?
अनि अमेरिकाले भनेको कुरा नेपालीको धारणा हुन्छ?
उसले चाहिँ नि उसले त्यो भनिरहेकी छ, तर उहाँको सरकारले त्यसको विरोधमा उहाँको परराष्ट्र मन्त्री बोलेर हेरोस् त, हुती हेरौँ न हामी, उहाँले बोलेर हेरेको देखाउँ
त्यसो उहाँको धारणा के? उहाँको सोध्नु न, मैले के भन्नु?
एक चीन नीतिको पक्षमा सरकार
त, अनि
हामी दृढतापूर्वक छौँ, दृढतापूर्वक
उभिएको छ,
उभिएको छैन न
किन छैन?
एक चीन नीति पक्षमा छौँ हामी।
चीन नीति, यिनीहरू अमेरिकन नीतिको पक्षमा उभिएका छन् र यिनीहरू बोल्न सक्दैनन्,
त्यो उहाँले भन्नै पर्दैन, त्यो त महामहिम राष्ट्रपति, त्यो त महामहिम राष्ट्रपतिले मूल्याङ्कन गरेर जानुभयो नि नेपाल कहाँ छ भन्ने कुरा त।
बुझ्नुभयो? उहाँहरूले बोल्न सक्नुहुन्न। उहाँले भन्नुहुन्छ सबभन्दा महान नेता माधव नेपाल, माधव नेपालले त्यहाँ जग्गा तपाईँको सरकारी जग्गा बेचेर खाएकोमा उहाँ महान नेता त तपाईँ बयानै दिन नजाने, धम्काउने अख्तियारलाई। महान नेता त्यस्ता छन् उहाँका। उहाँको चाहिँ नि परराष्ट्र मन्त्री महान छ, ऊ चाहिँ बोल्दै बोल्दैन चाहिँ नि, उहाँ चाहिँ नि हामीलाई चाहिँ नि प्रजातन्त्रको लागि, तिब्बतियन जनताको अधिकारको लागि चाहिँ नि त्यहाँ प्रतिबन्ध लगायो चाइनिजहरूको चाहिँ नि उसमा।
तर परराष्ट्र मन्त्री सफल होइन, प्रदीप गेवालीले राम्रो काम गर्नु भएको छैन पछिल्लो समय, तपाईँलाई थाहा छैन?
कसले राम्रो काम गर्नुभयो नि अमेरिकनहरू कहाँ गएर चाहिँ नेपाललाई चाहिँ नि रणनीति उसमा चाहिँ नि नेपाललाई फसाएर राम्रो काम गर्नुभयो नि।
होइन, उहाँको नजरमा त उहाँलाई कोही पनि सफल छैन। मलाई एउटा के लाग्छ भने उहाँको कुरा सुन्दा उहाँको नजरमा उहाँभन्दा कोही पनि सफल छैन, उहाँ एक्लै सफल हुनु होला।
उहाँ राजावादी हो, राज संस्था ल्याउन चाहनुहुन्छ प्रेम कैदी,
किन सरकारको
कसले भन्यो?
बाहिर त्यही चर्चा छ।
अठै बिचरा सपना नदेख्नुहोस्, यति सपना नदेख्नुहोस्, यति सपना नदेख्नुहोस्।
चर्चा भएर के हुन्छ र? चर्चा त उहाँहरू जस्ताले गर्छन् नि त्यस्ता चर्चा।
म धेरै राजाबाजीसँग इन्टरभ्यूमा परिसकेँ, हेर्नुहोस्, तपाईँसँग पनि परेँ, आज राजाबाजीसँग परेकै छु। यो सपना नदेख्नुहोस्,
होइन, तपाईँले अरू भन्ने त तपाईँसँग शब्दै छैन नि, न तपाईँलाई अध्ययन छ न तपाईँले भन्न सक्नुहुन्छ।
त्यसलाई सपनाकै रूपमा चलाइदिन्छौँ हामी। के
तपाईँले अर्कालाई विरोध गर्नु राजावादी भनिदिने, त्यस्तै फोकलन्डु कुरा गर्नुहुन्छ तपाईँहरू, आफू अगाडि डाक्टर लेख्नुहुन्छ, तपाईँलाई लाजै छैन।
त्यो त उहाँले भन्नुभयो, मैले समर्थन गरेँ। तपाईँ कुरा सुन्दा उहाँले भन्नुभयो, मैले समर्थन गरेको। किन तपाईँ
होइन, राजावादी नै हो, किनभने उहाँले राज संस्था ल्याउनुपर्छ भनेर भन्नुभएको थियो।
मैले कहिले भनेको छैन, त्यो कुरा नगर्नुहोस् तपाईँ। मैले राजावादी किन हुने? म राजाले के गरेको छ राजावादी हुने? राजावादी हुनका लागि
तपाईँ गणतन्त्रको विरोधी हो,
गणतन्त्रले के गरेर गणतन्त्रवादी हुने?
उहाँलाई केही दिएन कि गणतन्त्रले, उहाँलाई नियुक्ति दिएन, उहाँलाई कोही पदमा पुऱ्याएन नि, उहाँले किन मान्नुहुन्छ गणतन्त्र? जनतालाई दिने कुरा उहाँ के सरोकार छ?
उहाँले आफ्नै मलाई पनि आफ्नो लेभलमा राख्नुभयो क्या।
जनतालाई बाटो दिने कुरा के सरोकार छ? उहाँलाई केही नदिने गणतन्त्र किन मान्ने?
जसको जति लेभल हुन्छ उही लेभलमा कुरा गर्छ भने यही हो उहाँको लेभल।
उहाँको त्यही आग्रह, उहाँको त्यही भएर आग्रह भन्नुहोस् त, मलाई के दियो गणतन्त्रले?
तपाईँले आज एउटा कुरा बेइमानी गर्नुभयो।
उहाँले भन्नुभयो सुन,
कसरी बेमानी गरेँ मैले?
तपाईँ जस्तो बाटो टाटो पत्रकारले तपाईँले एउटा अलिकति राजनीतिक रूपमा सुल्झेको मान्छे ल्याउनुपर्छ नि।
जनताले के दियो भन्नु?
उहाँ त एकदम प्रभावशाली युवा नेता हो।
राजनीति इतिहासै थाहा नभएको यस्तो बेकुफ मान्छेले लिएर आउने
सूर्य पाठक भनेको त अध्ययनशील नेता हो प्रेम कैदीजी।
केही होइन। उहाँ नेता, उहाँलाई केही थाहै छैन। उहाँ तपाईँले भने भाषा बोल्ने, अर्काले भने भाषा बोल्ने, उहाँको आफ्नो भाषै छैन।
तपाईँ उहाँको दिमागबाट थाहा पाउनुहुन्छ उहाँले के गणतन्त्रले मलाई के दियो,
उहाँले दिमाग भन्नुहुन्छ, एकैचोटि मेरो दिमागको कुरा गर्नुहुन्छ।
नेपाली जनतालाई के दियो भन्नु न,
आफ्नो दिमाग चाहिँ दास भएको थाहा छैन, मेरो दिमागको कुरा गर्ने।
नेपाली जनतालाई के दियो भन्नु भन।
तपाईँ केपी ओलीको दास हो, तपाईँ माधव नेपालको दास हो, तपाईँ कुनै कम्युनिस्ट होइन।
त्यो भन्नु पर्छ। गणतन्त्र नेपाली जनतालाई के दियो भने, गणतन्त्रले मलाई के दियो भन्नुहुन्छ भनेपछि म भनेपछि उहाँको त अब बुझिहालिन्छ।
म भने राष्ट्रको लागि भने हौँ, मैले भनेको जनता भनेको नेपाललाई के दियो?
भन्नु भने जनतालाई के दियो? जनतालाई आर्थिक वृद्धि दियो, दिँदैछ।
नेपाललाई के दियो? महँगी दियो, बलात्कार दियो, अन्याय दियो, अत्याचार दियो, नदी नाला बेच्यो र नेपाल राष्ट्रलाई चाहिँ तस्करीमा फसायो।
अब त्यत्रो मैले तथ्याङ्क राखिदिइसकेँ।
नेपाल राष्ट्रलाई यहाँ चाहिँ भ्रष्ट ठेकेदारहरूको बैठकमा बन्धक बनायो र यहाँ सिन्डिकेटहरूको दलाली गरायो। र यस्ता राजनीतिक कार्यकर्ता त तिनी सिन्डिकेटवालाहरूको पछाडि जान्छन्। उनीहरूलाई देशमा कसले के राजनीति गरिरहेछ, कसको के राजनीति इतिहास छ, आफ्ना अग्रजहरूलाई कति सम्मान गर्नुपर्छ भन्ने संस्कारै छैन। यस्तो संस्कारहीन मान्छे एमालेका कार्यकर्ता हुन्छन्, माओवादीका कार्यकर्ता हुन्छन्, अनि सांसद भएर हिँडिरहेका हुन्छन्।
अहिले त नेपाल कम्युनिस्ट पार्टी छ हाम्रो देशमा, एमाले र माओवादी छैन।
देश कसरी फस्यो? देश कुनै
तपाईँले उहाँको कुरा पताउनु भयो? तपाईँले पताउनु भयो? उहाँ जति तपाईँले पताउनु भयो?
तपाईँ भन्नुहोस् न, तपाईँलाई के लाग्छ? तपाईँलाई उहाँको कुरामा विश्वास छैन?
तपाईँले पताउनु भयो? जनताले के ठाने उहाँको कुरा सुन्दा?
तपाईँ भन्नुहोस् न, जनता जान्न चाहन्छ।
उहाँ तथ्याङ्कमा बोल्नु हुँदैन, हावाको भरमा बोलिदिने, जे पाइ त्यही बोल्ने भन्ने यस्तो शब्दलाई भन्दैन। मैले भने नि, म बोलेको कुरा मैले जति तथ्याङ्क बोलेँ त्योभन्दा फरक कुरा लिएर आउनुहोस् क्या।
हो, एकदम राम्रो। उहाँ कति जान्नुहुने रहेछ, उहाँ बहुतै जानकार, उहाँ पिएचडी गरेका मान्छे हो नि त फेरि।
म जिम्मेवार लिन्छु। मैले जति तथ्याङ्कमा राखेँ त्योभन्दा फरक कुरा मैले राखेको तथ्याङ्क तपाईँले गलत भन्ने साबित गरिदिनु न। म त तथ्याङ्क बोलेको छु,
उहाँले तथ्याङ्क राख्नुहुन्छ क्या, तथ्याङ्क ढोकाबाट बाहिर गएपछि जब धुलो खानुहुन्छ नि अनि उहाँलाई तथ्याङ्क थाहा हुन्छ।
म त वर्ल्ड ब्याङ्कको नेपाल सरकारको तथ्याङ्क राखिरहेको छु। अब उहाँलाई त मतलब छैन, उहाँलाई त उहाँले भनिहाल्नु नि, गणतन्त्रले मलाई के दियो, जनतालाई के दियो, उहाँलाई सरकार छैन, उहाँलाई दिनु पऱ्यो क्या केही।
हो, मलाई दिनु पऱ्यो नि, मलाई, म पनि त जनता हो नि, मलाई दिनु परेन।
उहाँले त बोल्नु पर्छ नि, कर्णालीको जनताको विकासको बारेमा बोल्नु पऱ्यो।
हो,
आज भएको प्रगति सकारात्मक कुरा यस सुन्नुहोस् न,
कर्णालीको विकास त देखिहाल्यो नि। उहाँ जस्ता सांसदहरूले 6-6 करोड लिएर जाने, अनि ऐतिहासिक स्थलहरू भत्ताभुङ्ग पार्ने, अनि चाहिँ साना साना झोपडी बनाएर 6 करोड खाने, यस्तै त सांसद छ नि।
सकारात्मक कुरा पनि होला नि, सकारात्मक कुरा बारेमा केही छैन होइन। हामीले खाए त हामीले भोलि कारवाही गरिहाल्छौँ
प्रेम कैदीजी, तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्न कसैले खटाएको हो, निर्देशन दिएको हो?
कसले मलाई निर्देशन दिने को छ यो दुनियाँमा?
कोही हो छैन?
कोही छैन। नेपाली जनता छ, नेपाली जनता छ, नेपाली जनताले खटाएको हो।
तपाईँलाई निर्देशन दिन सक्ने कोही छैन?
अनि राजाबाजी र विष्णुको अवतार, विष्णुको अवतारले कसरी निर्देशन दिन्छ भगवान्हरूलाई? तपाईँ कस्तो प्रश्न सोध्नुहुन्छ मलाई? राजा भनेको विष्णुको अवतार, अनि विष्णुको अवतारीहरूलाई कसरी निर्देशन दिनु मिल्छ?
होइन, केपी ओली बाहुन पनि त ब्रह्मदेवता, ब्रह्माको अवतार, उहाँ दलाली गरिराख्नु भएको छ, खुट्टा मलिराख्नु भएको छ नि।
कसरी दिनु मिल्छ उहाँलाई? अनि उहाँलाई कसरी दिन मिल्छ सर निर्देशन? भगवान्लाई कसरी निर्देशन दिन्छ? उहाँहरू त स्वतः भगवान्
उहाँ यत्रो पढे लेखेको पिएचडी गरे डाक्टर आएर यहाँ खुट्टा मल्ने काम गर्नुहुन्छ।
भनेपछि उहाँहरूलाई त कसरी दिनु मिल्छ?
उहाँको त्यो केपी ओली भन्ने होली वाइन खाने भगवान्को खुट्टा मल्नुहुन्छ होली वाइन।
उहाँहरूलाई दिनु मिल्दैन नि सर।
अब हामी एउटा निष्कर्षमा पुगौँ।
गलत प्रश्न सोध्नु
के निस्कर्ष?
देशमा प्रगति र उन्नति अब हुन्छ।
जिरो लेभलमा छ, हुँदैन।
राजाबाजीहरूका लागि हुँदैन,
यिनीहरूलाई घोक्रे ठ्याक नलागेसम्म केही पनि हुँदैन यो देशमा।
नेपाली जनताका लागि हुन्छ।
यी दलालहरू हुन्, 12 बुँदे अन्तर्गत आएका दलालहरू हुन्।
जनताको म्यान्डेट हो, 5 वर्षको सरकार हो यो।
यो दलालहरूको सरकार हो, 12 बुँदे अन्तर्गत आएका दिल्लीबाट। यी दलाल दास कमाराहरू हुन्।
ल तपाईँलाई उहाँले के यस्ता असली हामीले धेरै शब्द सुनेर आएका छौँ, यस्ता हामीलाई रुचि छैन।
यिनीहरूले हाम्रो राष्ट्रलाई तहस नहस पारेका छन्।
तपाईँलाई एउटा कुरा भनौँ, नेपालको सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भनौँ,
नेपाली जनताले मन पराएर निर्वाचित गरेको सरकार हो यो, दुईटै मतको सरकार।
कुन जनताले?
हामीले पनि भनेको छौँ, हामीले पनि पूर्व राजावादीहरूलाई सुन्नुहोस्, पूर्व राजावादीहरूलाई सुन्नुहोस् सुन्नुहोस् न, त्यो त हामी गइहालिन्छ नि।
छोड्नुहोस् त्यस्ता, ती कहिले उन्ताका बाउ सुन्ताका कुरा हुन्। अब यिनीहरू जाउन् त चुनावमा, यिनीहरूको हालत के हुन्छ हेर्नु होला।
पूर्व राजावादीहरू या अहिले राजा ल्याउन चाहनेहरूलाई एकदम राजा ल्याउने धोका छ भने, इच्छा छ भने, संविधान संशोधन गर्ने इच्छा छ भने चुनावमा आउनुहोस्, पार्टी खोलेर फेस गरौँ, दुईटै ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, ल्याउनुहोस् तपाईँको राजा
उहाँ त कस्तो गुरु हुनुहुँदो रहेछ नि, उहाँ त ओहो कति सिकाउन जानेको, आफ्नो बुद्धि चाहिँ छैन, अर्कालाई सिकाउने क्या।
ल्याउनु न, तपाईँको राजा ल्याउनु न, कसले सिकाएको छ? ल्याउनु
पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँहरू राजनीतिमा ल्याउन चाहनुहुन्छ?
आफ्नो चाहिँ ढङ्ग छैन, आफू चाहिँ कहाँबाट झार्ने, कहाँबाट भर्याङ चढ्ने, कहाँबाट उ गर्ने भन्ने बाहेक अरू छँदै छैन बुद्धि।
ल्याउनुहोस् ल्याउनुहोस्, प्रतिस्पर्धा गर्न तयार छौँ, प्रतिस्पर्धा गर्न। मदन भण्डारीले उति बेला भन्नुभएको थियो, हामी उहाँकै चला, हामी फेरि पनि तयार छौँ, ल्याउनुहोस् ज्ञानेन्द्र, आउनुहोस् पार्टी खोलेर चुनाव लडौँ, तयार छौँ हामी। तर जनताको अनुमतिभन्दा बाहिरबाट नेता बन्ने छुट कसैलाई छैन।
उहाँ कस्तो संसदवादी हुनुहुन्छ, उहाँ संसदवादी हुनुहुन्छ, चुनाव गरौँ भन्नुहुन्छ।
आउनुहोस् चुनाव लडौँ, पार्टी खोलौँ, के फरक पर्छ, गरौँ न।
चुनावमा चाहिँ नि त्यो आफ्नो चाहिँ आफूले लुटिया पैसाले लुटेर खाउन।
3 वर्षपछि आउनु न महाराज, तपाईँहरूको पूर्व महाराजलाई लिएर आउनु चुनावमा 3 वर्षपछि, हामी फेस गरिदिन्छौँ।
तपाईँले कसलाई महाराज भनिराख्नु भएको छ?
तपाईँहरूको पूर्व महाराज
पूर्व राजा ज्ञानेन्द्र शाहलाई।
मेरो के सरोकार छ? मलाई केही सरोकार छैन, मसँग सरोकारै छैन।
ल्याउनुहोस्, हामी लडिदिन्छौँ।
उहाँलाई थाहा रहेछ, उहाँलाई डर रहेछ महाराजको।
तर मेरो हजुरबुवाको पुस्ता, मेरो बाबाहरूको पुस्ताले, मेरो हजुरबुवाको पुस्ता, मेरा बाबाहरूको पुस्ता ल्याएको लडाइँबाट उपलब्धि भएको उपलब्धि जोगाएर छाडिन्छ, जोगाएर छाडिन्छ, लेखेर राख्नु, जोगाएर छाडिन्छ।
उहाँ अहिले मुतिराख्नु भएको छ महाराजको नाममा। ओहो, कति फुर्ती गर्नुहुन्छ।
घमण्डका साथ गणतन्त्र लोकतन्त्र जोगाएर छाडिन्छ।
उहाँको बाबाले लडेको अरे।
त्यो हजुरबाहरूको पसिना छ, यो हजुरबाहरूको पुस्ताको मिहिनेत छ, मेरा बाबाहरूको पुस्ताको मिहिनेत छ, हामीले थामिन्छ।
उहाँ बाबाहरूलाई चिन्नुहुन्न रहेछ, फेरि बाबाहरूलाई चिन्नुहुन्न, हजुरबाबाहरूलाई चिन्नुहुन्न, जसले सङ्घर्ष गरे उसलाई चिन्नुहुन्न, अनि उहाँ चाहिँ नि चुनाव लड्न आऊ भन्नुहुन्छ।
अब बिचरा महाराजा कसैले ल्याउनुहोस् भने ल्याउनुहोस्, चुनाव लड्न आउनुहोस्, आउनुहोस्, आउनुहोस् न, प्रतिस्पर्धा गरौँ सर, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ।
अनि उहाँको कस्तो प्रतिस्पर्धा र लोकतन्त्रवादी उहाँ।
ल्याउनुहोस् तपाईँको महाराजालाई, हामी लड्न तयार छौँ महाराजाहरूसँग, किन होइन?
तपाईँ लोकतन्त्रवादी हो? तपाईँ लोकतन्त्रवादी हो?
लोकतन्त्र जनताको हिम्मत लडेर आएको,
तपाईँ त केपी ओली र उसको हनुमान हो तपाईँ। उसको के अरे के भन्छ त्यो अर्को बाहुन, अर्को त्यो होली वाइन खाने बाहुनको तपाईँ चाकर हो।
लोकतन्त्रमा जनताबाट निर्वाचित भएर आएको, कति भोट पाएको नि भनिदिनु तपाईँलाई, जितेर आएको चुनाव।
तपाईँ क्रिस्चियनहरूका चाकरहरूले तपाईँ क्रिस्चियनहरूको डलर ल्याएर यहाँ चाहिँ लोकतन्त्रका कुरा गर्ने।
अब उहाँहरूलाई त्यही हाम्रो आग्रह के छ भने तपाईँले आफ्नो तर्क राख्न पाउनुहुन्छ, राजा ल्याउनुहोस् केही मतलब भएन, तर चुनावबाट आउनुहोस्, फेस गरौँ। के भएर ज्ञानेन्द्र पनि हिँडेकै छन्, कता कता माला लाउँदै उहाँहरू पनि हिँड्नुभएकै छ, कोही यसो डराइँदैन।
यो राजाको नाम सुन्दा सर डराउनु चाहिँ हुँदो रहेछ उहाँ। थर्र कामेर राजा ल्याउनुहोस् भन्न थाल्नु।
म त 45 सालमा 13 वर्ष राजकार्य मुद्दा मान्छे म, 13 वर्षमा क्या उमेरमा म त 51 सालदेखि छु।
को राजा ल्याउने? तपाईँ कति भयो कम्युनिस्ट पार्टीको सदस्य भए कति भयो? 51 सालदेखि।
पछि जन्म्यो, तपाईँभन्दा पहिला जन्मिनु त कसरी पहिला हुन्छु? उमेर पनि हेर्नु न तपाईँको मेरो कति फरक छ।
अनि तपाईँको उमेर होइन, तपाईँको दिमाग फरक छ।
कस्तो कुरा गर्नु,
तपाईँले कम्युनिजम भन्ने थाहै छैन, तपाईँले कम्युनिस्ट पार्टीको सांसद हुनुहुन्छ। कस्तो दुर्भाग्यको कुरा।
मेरो सिद्धान्त, मेरो पार्टीको सिद्धान्त, दर्शन मैले राम्रैसँग बुझेर आएको।
तर केही तपाईँले बुझ्नै भएर रहन्छ, तपाईँले बुझ्नै भएर रहन्छ।
तपाईँ पनि कम्युनिस्ट होइन र पहिला त प्रेम कैदीजी?
होइन, म के हुँ भन्ने कुरो त उहाँलाई थाहा रहेछ नि त, उहाँ त सबै जान्नुहुँदो रहेछ। उहाँ यहाँ कम्युनिस्ट पार्टीको प्राधिकार लिएर लोगो लगाएर बस्नु भएको छ नि उहाँलाई थाहा रहेछ नि सबै कुरो।
हामी त कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार बनाएर समाजलाई ल्याइछाड्छौँ, तपाईँको जीवन राम्रो बनाउँछौँ, ढुक्क हुनुहोस्।
समाजवाद ल्याउने हो, लुटवाद ल्याउने हो तपाईँको, विदेशी दलालीवाद, विदेशीहरूको माइक्रो म्यानेजमेन्ट ल्याउने दलालहरूले समाजवाद ल्याउँछौँ।
तपाईँ उहाँले उहाँ टिभीमा जे बोले पनि घर गएर आफ्नो सन्ततिलाई नेपालमा परिवर्तन भएको छ कि छैन भन त बाबुभन्दा भएको छ भन्छ कि सन्ततिले। छोराछोरीलाई जवाब दिनुहोस् तपाईँले, मलाई दिनु पर्दैन क्या, उहाँलाई दिनु पर्दैन। आत्मसाक्षी राखेर जवाब दिनुहोस् के हिजोभन्दा आज परिवर्तन भएको छैन नेपालमा?
तपाईँको त आत्मै छैन, के साँची राख्नुहुन्छ?
अब यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मसँग आत्मा छ।
Thank you so much Surya Pathakji, Prem Kaidi, thank you so much.
ल।
ल भाइ, धन्यवाद है।
नमस्कार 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 नमस्कार।